नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाई हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 कोअर्डिनेट जियोमेट्रीको अर्को च्याप्टर जुन पेयर अफ स्ट्रेट लाइन्स छ त्यो स्टार्ट गर्नेछौँ। र यो स्टार्ट गर्नुभन्दा अगाडि let me tell you one thing that you need to go through the first exercise as well. First of all चाहिँ योभन्दा अगाडिको च्याप्टर जुन एङ्गल बिट्विन स्ट्रेट लाइन्स थियो त्यसलाई चाहिँ कम्प्लिट गरेर मात्रै यो एक्सर्साइजमा अथवा यो भिडियो स्टार्ट गर्ने है त। सो सकिन्छ अगाडिको भिडियोजहरू खोज्ने, सकिँदैन भने सजिलोको लागि म डिस्क्रिप्सन र लिङ्क कमेन्टमा चाहिँ त्यो भिडियोजहरू अथवा त्यो एक्सर्साइजको कम्प्लिट लिङ्क म राखिदिनेछु, त्यहाँबाट चाहिँ फर्स्ट अफ अल त्यो एक्सर्साइज हेर्ने है त। सो अब हामी ढिला नगरिकन यो जुन हाम्रो च्याप्टर छ नयाँ chapter pair of straight line, यो के हो, कस्तो हो, यसमा फर्मुला के हो, के के गर्दैछौँ त्यो सबै यो भिडियोमा डिस्कस गर्नेछौँ र अर्को भिडियोदेखि उता चाहिँ हामी एक्सर्साइज स्टार्ट गर्नेछौँ। सो यो भिडियोको इम्पोर्टेन्स के त भने यसमा हामी फर्मुला डिराइभ गर्छौँ जुन आफैमा इक्जाममा सोध्न सक्ने प्रोबेबिलिटी धेरै हुन्छ। र हामीले यहाँनिर जुन पेयर अफ स्ट्रेट लाइन्स भनेको छौँ यसको बारेमा इन डेप्थ जानेछौँ, यो के हो, कस्तो हो, यसमा के के कुरा गर्नेछौँ, मैले अगाडि नै पनि भनिहालेँ, सबै कुरा यसमा कुरा गर्नेछौँ है त। सो अब यहाँनिर चाहिँ के भनेको छ त, च्याप्टरको नामै के छ, pair of straight lines छ। सो पेयर अफ स्ट्रेट लाइन्समा के हुन्छ त भने नि, यहाँनिर पेयर अफ स्ट्रेट लाइन्स भन्नाले चाहिँ सिम्पली यो के हो त भने दुईवटा स्ट्रेट लाइन्सहरू एक ठाउँमा भएको अथवा एकैचोटि लिएको दुईवटा straight line, pair of straight line, pair भनेको जोडी, स्ट्रेट लाइनहरूको जोडी, यो एउटा जोडी हुनसक्छ, यो अर्को सेट अफ पेयर हुनसक्छ, यो एउटा पेयर भयो, यो अर्को पेयर भयो, अर्को एउटा पेयर हुन सक्यो। सो यसरी यहाँनिर दुईवटा स्ट्रेट लाइन्सहरू एक ठाउँमा हामीले हेऱ्यौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ त, पेयर अफ स्ट्रेट लाइन्स भन्छौँ। र यहाँ पेयर अफ स्ट्रेट लाइन्समा के हुन्छ त भने, जस्तो योभन्दा अगाडिको एक्सर्साइजमा हामीले के कुरा गरेका थियौँ भने एउटा इक्वेसन, एउटा स्ट्रेट लाइनको एउटा इक्वेसन भनेको प्रत्येक स्ट्रेट लाइनहरूको एउटा इक्वेसन हुन्थ्यो भने अब यहाँनिर यो एक्सर्साइजमा के हुन्छ त भने दुईवटा स्ट्रेट लाइन्सहरूको एउटै सिङ्गल इक्वेसनले रिप्रेजेन्ट गर्छौँ। कसरी गर्ने, के गर्ने हामी डिस्कस गर्ने नै छौँ। सो सिम्पली यो एक्सर्साइजमा मेन कुरा चाहिँ के हुँदो रहेछ त भने नि दुईवटा स्ट्रेट लाइन्सहरूको एउटा सिङ्गल इक्वेसनले रिप्रेजेन्ट गर्छौँ। सो यसको बारेमा इन डेप्थ हामी एकछिनमा हेर्छौँ है त। सपोज योभन्दा अगाडि त हामीले कुरा गरिसकेका छौँ, जस्तो मैले यहाँनिर ax plus by plus c is equal to 0 लेखिदियो भने के बुझ्छ कतिजनाले, यो के हो, ax plus by plus c is equal to 0। एकचोटि सोच्ने है, यो यसले के रिप्रेजेन्ट गर्छ। हामी कोअर्डिनेट जियोमेट्रीमा छौँ, अभियसली अरू केही पनि छैन। यहाँनिर अल्जेब्रिक कुराहरूलाई चाहिँ हामीले यहाँ जियोमेट्रिक फिगरहरूसँग कनेक्ट गर्नु छ। अहिलेसम्म हामीले स्ट्रेट लाइन बाहेक अरू कुरा गरेको छैन। सो यो इक्वेसन चाहिँ हाम्रो के हो त भने लिनियर इक्वेसन भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त भने लिनियर इक्वेसन, एक लिनियर इक्वेसन जसको चाहिँ डिग्री अथवा जसमा भएको भेरिएबल्सहरू, भेरिएबल भनेको एक्स र वाई हुन्छ, भेरिएबलको पावर चाहिँ जहिले पनि 1 हुन्छ। यो लिनियर इक्वेसनहरूले जहिले पनि स्ट्रेट लाइनको इक्वेसन दिन्छ अथवा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। सो अब यो के भयो त भने, अथवा यसलाई अब फर्दरमोर एउटा नाम के भन्छौँ त भने general equation of straight line भनेको यहाँनिर कुनै पनि स्ट्रेट लाइनलाई जेनरली रिप्रेजेन्ट गर्नु पर्यो भने यसको इक्वेसनको फर्म्याट यस्तो हुँदो रहेछ, ax plus by plus c is equal to 0 हुँदो रहेछ। र अथवा यो त चाहिँ जनरल फर्म हो, यसको एक्ज्याक्टली फर्म कस्तो हुन्छ त भने जस्तो अहिले होला नहोला म यस्तो लेखिदिन्छु 2x plus 3y plus 5 is equal to 0। मैले एउटा इक्वेसन यो भनिदिएँ भने यसको फर्मेट हेरौँ। अब एक्सको भन्दा अगाडि 2, वाइको अगाडि 3 अनि प्लस 5, यो प्लस 5को ठाउँमा सी अनि यो वाई छँदैछ, बीको ठाउँमा 3 छ अनि एक्स एक्स छँदैछ, ए को ठाउँमा 2 छ। So A B C they are the constant terms, constant terms कुनै भ्यालुजहरू हो। यो सी चाहिँ कम्प्लिटली कन्सट्यान्ट भयो, सी चाहिँ कम्प्लिटली कन्सट्यान्ट भयो, बी चाहिँ वाइको कोफिसियन्ट अनि ए चाहिँ एक्सको कोफिसियन्ट भनेर हेरौँ यसमा चाहिँ। सो यहाँनिर भेरिएबल चाहिँ के हो त भने एक्स र वाई हो। Simply this one is the general equation of the straight line भनेको कुनै पनि स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने जेनरल इक्वेसन के हो त यो ax plus by plus c हो is equal to 0। यो के भने मैले भने एउटा स्ट्रेट लाइन, अलिकति भिडियो लामो हुन्छ हेर्ने राम्रोसँग बुझ्ने है। एउटा स्ट्रेट लाइन एबी छ भने सिम्पली यसलाई रिप्रेजेन्ट गर्ने इक्वेसन, जनरल इक्वेसन भने के रहेछ त भने ax plus by plus c is equal to 0। फेरि यति मात्रै होइन, स्ट्रेट लाइनको इक्वेसन अर्को पनि छ, स्लोप इन्टरसेप्ट फर्ममा y is equal to mx plus c, यसले पनि के गर्छ, स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, यो equation of straight line represent गर्छ, जहाँ चाहिँ हामीलाई चाहिँ यो स्लोप एमको भ्यालु थाहा हुनु पर्यो, स्लोप हुनु पर्यो है। सो यो डिफ्रेन्ट केसेसहरूमा हामीले इक्वेसन अफ स्ट्रेट लाइनको कुरा त गरि नै सकेका छौँ। सिम्पली अहिले मैले यहाँ के जोड्न खोजेको भने यदि एउटा स्ट्रेट लाइनको जनरल इक्वेसन हुन्छ भने यहाँनिर मैले के भनिरहेको थिएँ भने अघि यो पेयर अफ स्ट्रेट लाइन्समा चाहिँ दुईवटा स्ट्रेट लाइनको एउटै सिङ्गल इक्वेसन हुन्छ भनेर भने, जसलाई चाहिँ हामीले के भनौँला त अब भने general equation of second degree of pair of straight line, pair of straight lines. So यहाँ हेर्ने त, यहाँनिर कुनै पनि एउटा स्ट्रेट लाइनको जनरल इक्वेसन यो छ भने अब दुईवटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने पनि कुनै न कुनै एउटा के हुन्छ त भने एउटा स्ट्रेट लाइन, सरी एउटा इक्वेसन हुन्छ। त्यो इक्वेसनलाई अब हामीले के भन्छौँ? General equation of the second degree of pair of straight lines. यहाँ सेकेन्ड डिग्री किन भनेको भने जस्तो यहाँनिर यो लिनियर इक्वेसनमा यहाँ कुनै पनि भेरिएबलको पावरमा के छ? 1 छ भने यहाँनिर चाहिँ अथवा हाइएस्ट डिग्री भनौँ, डिग्री अफ this equation भनेर भनियो भने अब यहाँनिर भेरिएबलमा जति हाइएस्ट पावर छ त्यही नै हो, यसको 1 हुन्छ। तर यसमा चाहिँ के हुन्छ त भने अब यो दुईवटा स्ट्रेट लाइनलाई दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई रिप्रेजेन्ट गर्ने जुन पनि एउटा इक्वेसन आउँछ त्यसमा चाहिँ त्यो इक्वेसनको डिग्री चाहिँ 2 हुन्छ भनेको कुनै पनि टर्मको हाइएस्ट डिग्री चाहिँ 2 नै हुन्छ त्यसमा। त्यो कुराको बेसिसमा चाहिँ यहाँनिर भनिन्छ general equation of the pair of straight line भने पनि भयो, तर यसलाई हामीले सेकेन्ड डिग्री भन्नुको अर्थ त्यहाँनिर पावर 2, जस्तो यहाँनिर एक्स why मात्रै आएको छ भने त्यहाँ एक्स स्क्वायर आउन सक्छ अथवा एक्स why एक ठाउँमा आउन सक्छ। त्यो कुराको बेसिसमा चाहिँ यसलाई हामीले के भन्दा रहेछौँ त भने general equation of the second degree of pair of straight line. यहाँ के हो अझै निकालेको छैन, हामी त्यो फाइन्ड आउट गर्छौँ, इक्जाममा पनि कहिलेकाहीँ आउन सक्छ, त्यही भएर चाहिँ मैले त्यसलाई अहिले केही गरिरहेको छैन, लेखेको छैन है। सो यहाँनिर चाहिँ के रहेछ त भने फेरि पनि रिपिट, यहाँनिर यसलाई ax plus by plus c is equal to 0 लाई चाहिँ एउटा स्ट्रेट लाइनको इक्वेसन अथवा जनरल इक्वेसन भन्ने रहेछ। सिम्पली यस्तो कुराहरूले चाहिँ कुनै पनि स्ट्रेट लाइनको जनरल फर्मलाई अथवा जनरल इक्वेसनको फर्म्याटलाई रिप्रेजेन्ट गर्ने रहेछ भन्ने कुरा हामीले जानौँ। र अब यस्तै गरिकन यदि एउटा स्ट्रेट लाइनको जनरल इक्वेसन हुन्छ भने दुईवटा स्ट्रेट लाइनलाई एकैचोटि अथवा एउटै इक्वेसनले रिप्रेजेन्ट गर्ने पनि त्यहाँ के हुन्छ त भने इक्वेसन हुन्छ, जसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त भने general equation of the second degree of the pair of straight line भन्दा रहेछौँ। यसलाई अब हामी फर्दरमोर अलिकति अगाडि बुझ्छौँ, म इङ्क हालिहाल्छु है। अब हामी दुईवटा स्ट्रेट लाइनको इक्वेसन भएको बेलामा कसरी pair of straight line single इक्वेसनको single एउटा इक्वेसन निकाल्ने दुईवटा स्ट्रेट लाइनको भन्ने कुरा गरौँ है। त्यो एउटा गरेर हेरौँ अनि मात्रै हामी फर्मुलातिर जान्छौँ। सपोज मसँग दुईवटा स्ट्रेट लाइन छ, एउटा स्ट्रेट लाइनको इक्वेसन चाहिँ 2x plus 3y plus 5 is equal to 0 छ। अनि अर्को स्ट्रेट लाइन मैले सपोज यहाँनिरबाट यसरी एबी एउटा, अर्को चाहिँ सिडी स्ट्रेट लाइन, त्यो जस्तो सुकै होस् मतलब भएन, मैले यहाँबाट क्रस गराएँ, त्यसको खासै अब त्यो मिनिङ चाहिँ केही पनि छैन। अर्को चाहिँ मैले यस्तो x plus 3y minus 1 or plus 1 simply plus प्लसमै राखिदिएँ सबै। यो एउटा अर्को इक्वेसनको स्ट्रेट लाइन, सरी अर्को स्ट्रेट लाइनको इक्वेसन माने। यहाँनिर के छ, यो फर्मेटमा छ कि छैन हेर्ने है। Ax plus by plus c is equal to 0 भनेको यहाँनिर c को भ्यालु 5, यो सधैँ हुनुपर्छ भन्ने छैनन् है। यहाँ ax is equal to 0 मात्रै पनि हुनसक्छ, किनभने यति बेला कुनै न कुनै ठाउँमा b को भ्यालु 0, यदि b को भ्यालु 0 c को भ्यालु 0 भइदियो भने के हुन्छ हेरौँ त, b into 0 into y plus c को भ्यालु 0 भयो भने ax is equal to 0। यो सिम्पली यो पनि एउटा स्ट्रेट लाइनको इक्वेसन हो, त्यसमा फेरि कन्फ्युजन नहुने। यहाँ ax plus by plus c हुनैपर्छ भन्ने, सबै हुनैपर्छ भन्ने छैन, यहाँ यति टर्म भएनन् भने यी यस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्छ है यो कुराहरू चाहिँ। सो यसमा चाहिँ सिम्पली यो के के फर्मेटमा छ, ax plus by plus c is equal to 0। यहाँनिर दुईवटा एबी स्ट्रेट लाइनको इक्वेसन, एबी स्ट्रेट लाइनको इक्वेसन के रहेछ, 2x plus 3y plus 5 is equal to 0 रहेछ। अनि सिडी भन्ने स्ट्रेट लाइनको इक्वेसन के रहेछ, x plus 3y plus 1 रहेछ। यदि 1 इक्वल टु 0 रहेछ। यदि दुईवटा स्ट्रेट लाइनको छुट्टा छुट्टै इक्वेसन यसरी दिएको छ भने यो दुईवटा स्ट्रेट लाइन एबी र एबी र सिडी स्ट्रेट लाइनको इक्वेसन सिङ्गल इक्वेसनले रिप्रेजेन्ट गर्न सकिन्छ। मैले भनेको छु पेयर अफ स्ट्रेट लाइनमा गर्ने पनि त्यही हो, दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई सिङ्गल इक्वेसनले रिप्रेजेन्ट गर्ने हो, जसलाई हामीले यो भनेको छौँ। सो अब यो दुईवटा स्ट्रेट लाइनको इक्वेसन यसरी छुट्टा छुट्टै दिएको छ भने त्यसलाई चाहिँ सिङ्गल इक्वेसन कसरी बनाउने त, अथवा दुईवटा स्ट्रेट लाइनहरूको सिङ्गल इक्वेसन कसरी निकाल्ने त भने त्यही दुईवटा इक्वेसनलाई हामीले मल्टिप्लाई गरिदिने हो, अथवा दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई हामीले मल्टिप्लाई गरिदिने हो र हामीले के पाउँछौँ त भने नयाँ इक्वेसन पाउँछौँ। त्यसलाई नै हामीले के भन्छौँ त जेनरल इक्वेसन अफ the यहाँ general equation of second degree of straight line भनेर भन्छौँ, पेयर अफ स्ट्रेट लाइन भनेर भन्छौँ। भनेको यो इक्वेसन एबी स्ट्रेट लाइनको र सिडी स्ट्रेट लाइनको इक्वेसनहरूलाई चाहिँ हामीले के गरिदिन्छौँ त कम्बाइन गरिदिन्छौँ अर मल्टिप्लाइङ, यो साइड र यो साइडको मल्टिप्लाई अनि उतापट्टिको साइड 0 इन्टु 0 यो इन्टु यो गर्छौँ। त्यो भनेको सिम्पली हामीले के गर्छौँ कम्बाइनिङ इक्वेसन 1 एन्ड 2। हेरौँ त के पाउँछौँ त्यति बेला। अब यति बेला चाहिँ हामीले के पाउँछौँ हेरौँ है सिम्पली। अब यति बेला चाहिँ हामीले यस्तो कम्बाइनिङ गर्नु भनेको यो एलएचएस एलएचएस मल्टिप्लाई गर्ने, आरएचएस आरएचएस मल्टिप्लाई गर्ने, simply x plus 3y plus 1 is equal to 0 into 0 0 नै भइहाल्यो। अब यहाँ मल्टिप्लाई गर्दाखेरि अब एक्सलाई एक्सपान्ड गर्ने, 2xले पछाडिको x plus 3y plus 1 अनि प्लस 3yले पनि यसलाई टुक्राउने हो, यसलाई टुक्राएर यसलाई मल्टिप्लाई गर्ने, अरू के हो र हैन। X plus 3y plus 1 अनि त्यसपछि प्लस 5ले पनि x plus 3y plus 1, अलिकति लामो हुन्छ है यो। सो अब 2x into x 2x square plus 2x into 3y 6xy, x into y xy 2 into 3 x, sorry 2 into 3 6, 2x into 1 2x। हेर्ने मल्टिप्लाई गर्दाखेरि कतै मिस्टेक होला फटाफट बोल्दाखेरि। अनि यहाँ 3y into x 3xy अनि प्लस 3 3 जा 9 अनि y into y y square plus 3y into 3y into 1 3y अनि plus 5 into x 5 into x 5x plus 5 3 जा 15y अनि plus 5 is equal to 0। अब हेरौँ है त, अब के गर्ने भने नि 2x square त अगाडि भइहाल्यो, x square अर्को छैन, अनि यहाँ 6xy plus 3xy 6xy plus 3xy भनेको कति हो थाहा छ, 9xy भइहाल्यो। अनि त्यसपछि xy अर्को कुनै टर्म छैन हैन। अब त्यसपछि हामीले y square भएकोलाई लेखिदिउँ 9y square. So अनि त्यसपछि यहाँनिर 2x छ एउटा, अनि अर्को हेरौँ त 5x, 5 plus 2x 7x अनि प्लस अनि सिम्पली अनि अर्को चाहिँ के छ y छ, y y यस्तो छ है। सो y plus 18y भयो, 15y plus 3y अनि plus 5 is equal to 0। यो के गरेर पायौँ हेरौँ त। अब त एडिसन सब्ट्र्याक्सन त केही छैन होला नि त, हेरौँ है अरू एडिसन सब्ट्र्याक्सन केही छ यो टर्महरूमा? सायदै छैन होला, सायदै छैन होइन, हुँदैन पनि हुने, हुँदैन पनि होला। अब हेर्ने है टर्महरू काउन्ट गर्ने त कतिवटा छ, 1 2 3 4 5 6। यो टर्महरू भनेको प्लस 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 अथवा माइनसले छुट्याएको यो जुन छ यो नम्बरहरू, यिनीहरूलाई हामीले टर्म भन्ने हो। यसमा कतिवटा टर्म छ, 1 2 3 4 5 6, जहाँ चाहिँ हामीले हेर्ने है हाइएस्ट डिग्री कति छ, यसको डिग्री अथवा यसको पावर कति छ, 2 छ, यसको यो टर्मको पावर अथवा कोफिसियन्टहरूको पावर यसको 1 यसको 1, 1 प्लस 1 2, अब यसको 2 नै भइहाल्यो, यसको 1 छ, यसको 1 छ, त्यसको छँदै छैन, 0 छ। भन्नु खोजेको अब यहाँनिर यसको डिग्रीको कुरा गर्ने हो भने यसको डिग्रीको कुरा गर्ने भने हाइएस्ट पावर जुन छ त्यही नै डिग्री हो। भनेको यहाँनिर म्याक्सिमम कति आयो, 2 आयो, यसको डिग्री कति आयो, 2 आयो, सेकेन्ड डिग्री भन्छौँ यसलाई हामीले। सो यसरी दुईवटा स्ट्रेट लाइनहरूको इक्वेसनहरूलाई कम्बाइन गरेर जुन नयाँ रिजल्टेन्ट इक्वेसन आउँछ त्यो इक्वेसनलाई हामीले के भन्ने हो त भने general equation of the second degree of pair of straight line. So this one is the example of the general equation of the pair of general equation of the second degree of pair of straight line. So जसमा चाहिँ जेनरली कतिवटा टर्म हुँदो रहेछ त भने 7 1 2 3 4 5 6, 6वटा टर्म हुँदो रहेछ। त्यो कुरा हामीले थाहा पाउने। यो 6वटा टर्म मैले काउन्ट गर्न किन लगाएको, अहिले हामीलाई सजिलो हुन्छ, अहिले एक ठाउँमा म यो कुरा जोड्छु, त्यही भएर चाहिँ मैले यहाँनिर भनिरहेको छु। सो र मैले यहाँनिर अब थर्ड अर फोर्थ टाइम म फेरि पनि के कुरा कनेक्ट गर्दैछु भने दुईवटा स्ट्रेट लाइनहरूको सेपरेट इक्वेसन हामीसँग छ भने दुईवटा स्ट्रेट लाइनहरूको जेनरल इक्वेसन और सेपरेट इक्वेसन जे भन्दा पनि कुरा एउटै हो, तिनीहरूको सेपरेट इक्वेसन अथवा दुईवटा स्ट्रेट लाइनको सेपरेट इक्वेसन हामीसँग छ भने त्यो दुईवटा इक्वेसनलाई कम्बाइन गरेर अथवा कम्बाइन गर्नु भनेको एलएचएस एलएचएस मल्टिप्लाई गर्नु, यहाँनिर फेरि यतातिर कन्सट्यान्ट टर्महरूलाई अर्कोतिर लगेर मल्टिप्लाई नगर्ने है, यहाँ कन्सट्यान्ट टर्म के छ यहाँनिर त्यो नगर्ने, सकभर नगर्ने, सकभर चाहिँ हामीले इक्वल टु 0 इक्वल टु 0मा चाहिँ मल्टिप्लाई गर्ने है। सो त्यसो गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो जुन नयाँ रिजल्टेन्ट इक्वेसन आउँछ नि त्यही इक्वेसनले के रिप्रेजेन्ट गर्छ, यही इक्वेसनले यो दुईवटा स्ट्रेट लाइन दुईवटा स्ट्रेट लाइनको इक्वेसन कम्बाइन इक्वेसनलाई रिप्रेजेन्ट गर्छ। भनेको यो इक्वेसन चाहिँ यो दुईवटा स्ट्रेट लाइनको एउटै घर हो अथवा एउटै इक्वेसन हो भनेर बुझ्ने। र यति बेला चाहिँ के हुन्छ त भने यो स्ट्रेट लाइनबाट अथवा यो स्ट्रेट लाइनबाट जुन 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 पोइन्टबाट पास हुन्छ नि, यो स्ट्रेट लाइन कुनै एउटा पोइन्टबाट पास होला भनेको कुनै पोइन्टको कोअर्डिनेट्स 1, 2 अथवा भनौँ यसको 2, 3, यस्ता डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरूबाट पास हुन्छ नि दुईटै डिफ्रेन्ट लाइनहरू। यसरी डिफ्रेन्ट पोइन्टबाट पास हुँदै गर्दा ती पोइन्ट्सको कोअर्डिनेट्सहरू यो स्ट्रेट लाइनमा सेटिस्फाइज गर्छ। जसले बुझ्छ ठिक छ, जसले बुझ्दैन त्यसलाई पनि छोडिदिने। यो खासै कहीँनिर काम आउँदैन, हामीले एउटा कन्सेप्ट हो भन्न खोजेको। यहाँनिर कस्तो हो भने एउटा स्ट्रेट लाइन मैले भन्न खोजेको के कुरा हो त भने नि, जस्तो यहाँ 2x plus 3y plus 5 is equal to 0 हुँदै गर्दाखेरि यो स्ट्रेट लाइन एउटा कुनै पोइन्ट भन्ने कुन पोइन्ट सपोज -1, -1बाट पास हुन्छ भने यो कोअर्डिनेट्सहरू चाहिँ यो इक्वेसनमा चाहिँ यो स्ट्रेट लाइनको इक्वेसनमा चाहिँ सेटिस्फाई हुनुपर्छ। कसरी सेटिस्फाई हुनुपर्छ थाहा छ? यहाँ हेर्ने त -1 भनेको एक्स कम्पोनेन्ट हो, वाई कम्पोनेन्ट भनेको -1 हो, भनेको 2 इन्टु एक्सको ठाउँमा -1 अनि प्लस 3 इन्टु वाईको ठाउँमा पनि के -1 plus 5 is equal to 0, अनि यहाँ 2 इन्टु -1 -2 अनि प्लस इन्टु माइनस माइनस अनि 3 1 3 plus 5 is equal to 0 -5 plus 5 is equal to 0 0 is equal to 0। यसरी सेटिस्फाई भेरिफाइड अथवा सेटिस्फाइज हुन्छ भन्ने कुरा मैले यहाँनिर गर्नु खोजेको। सो यो दुईवटै इक्वेसनहरू अथवा दुईवटै स्ट्रेट लाइनहरू जुन जुन पोइन्टबाट पास हुन्छन् ती पोइन्ट्सको कोअर्डिनेट्सहरू यसमा राख्ने हो भने यसमा सेटिस्फाइज गर्छ अथवा यसमा सेटिस्फाई हुन्छ। भनेको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टको भ्यालु राख्ने भने is equal to 0 नै आउँछ यो केसमा। सो यस्तो हुन्छ। सो यहाँनिर स्ट्रेट लाइनहरूको केस यही नै हो। हामीले पहिल्यैदेखि पढिरहेछौँ भने मैले भनेको कुरा एकचोटिमै पनि कन्सेप्टमा आइसक्यो होला। त्यो आएन भने पनि अब पनि के बुझ्ने भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन छ, कुनै पनि स्ट्रेट लाइनको इक्वेसन छ, यो इक्वेसन यो हो सपोज, र कुनै पोइन्ट त्यही स्ट्रेट लाइनको एउटा कुनै पोइन्टबाट पासिङ पोइन्ट छ र त्यो पोइन्टको कोअर्डिनेट्स हामीलाई थाहा छ भने त्यो कोअर्डिनेट्सहरू हामीले यो एक्स कम्पोनेन्टलाई एक्समा र वाई कम्पोनेन्टलाई वाइमा राख्ने हो भने सेटिस्फाई गर्छ, भेरिफाई हुन्छ भनेर हामीले बुझ्नु पर्यो। कसरी चेक गर्ने? एक्स र वाइको भ्यालु एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट ल्याएर राखिदिने, एलएचएस इक्वल टु आरएचएस आउँछ, कुनै पनि मिस्टेक तलमाथि हुँदैन। If this one is the true equation, exact equation हो अथवा यो पोइन्ट चाहिँ एक्ज्याक्ट पोइन्ट हो भने, एक्ज्याक्ट पोइन्ट भनेको जुन त्यस्तो पोइन्ट जुन पोइन्टबाट यो स्ट्रेट लाइन पास हुन्छ। यो पोइन्ट यही मात्रै हुँदैन, यहाँ प्रत्येक पोइन्टहरूको कोअर्डिनेट्स यो इक्वेसनमा सेटिस्फाई हुनुपर्छ। यहाँ जस्तै यो स्ट्रेट लाइनमा पर्ने र यो स्ट्रेट लाइनमा पर्ने प्रत्येक पोइन्ट्सहरू यो स्ट्रेट लाइनमा चाहिँ सेटिस्फाई गर्छ, जुन चाहिँ अब इक्जाम यो क्वेसनमा कतै चाहिँ रिलेट गर्दैन, हामीले त्यो एउटा कन्सेप्ट मात्रै हो है त। सो यो त भयो हामीले भनेको general equation of second degree of pair of straight line निकालेको हो, तर यही फर्मुला हो अथवा यसै यही हो त जेनरल इक्वेसन भनेको। जेनरल इक्वेसन त भनेको सबैको लागि मिल्ने ax plus by plus c is equal to 0 एउटा स्ट्रेट लाइनको इक्वेसन, यहाँ एबिसी को भ्यालु जे पनि हुनसक्छ भने जस्तो यो जेनरल इक्वेसन हो। यो त जेनरल इक्वेसन होइन, यो इक्वेसन हो, पेयर अफ स्ट्रेट लाइन्सको इक्वेसन हो, दुईवटा स्ट्रेट लाइनको यो इक्वेसन हो, तर यो जेनरल इक्वेसन होइन। जेनरल इक्वेसन पनि यहाँ एबिसी जस्तै यहाँ आउनुपर्छ, जुन चाहिँ अरू भ्यालुजहरू राख्दा पनि यसमा सेटिस्फाई होस्, त्यो हिसाबले हामीले यहाँ भनेको र त्यो हामी अब डिराइभ गर्छौँ है त। त्यो इक्जाममा पनि कहिलेकाहीँ सोध्छ, क्वेसन लेखेर हामी डिराइभ गर्छौँ है। अब हामी general equation of the second degree of pair of straight लाइनमा जाउँ। क्वेसनले यसरी पनि दिन सक्यो, यसरी पनि दिन सक्यो, कहिलेकाहीँ इक्जाममा आयो भने यसरी देला, त्यो जेसुकै होला देला नदेला आफ्नो ठाउँमा छ। हामीले त थाहा पाउनु पर्यो नि दुईवटा स्ट्रेट लाइन्सहरूलाई एउटै इक्वेसनलाई इक्वेसन अथवा एउटै इक्वेसन कुनले चाहिँ रिप्रेजेन्ट गर्छ र कुन इक्वेसनलाई चाहिँ हामीले अथवा कस्तो इक्वेसनलाई चाहिँ हामीले general equation of the second degree of straight line भनौँ। जसरी हामीले एउटा स्ट्रेट लाइनलाई अथवा एउटा स्ट्रेट लाइनको इक्वेसनलाई के भनेर भनेको थियौँ जेनरल इक्वेसनलाई भने ax plus by plus c is equal to 0, जहाँ चाहिँ सीको भ्यालु बीको भ्यालु ए को भ्यालु डिफ्रेन्ट हुन सक्थ्यो, तर एक्स र वाइ भेरिएबल त्यही नै हुन्थ्यो इक्वेसनमा। सो यसरी हामीले general equation of straight line त्यसरी रिप्रेजेन्ट गरेसँगै यहाँनिर पेयर अफ स्ट्रेट लाइनमा दुईवटा स्ट्रेट लाइनको एउटै सिङ्गल इक्वेसन त्यसलाई जेनरली रिप्रेजेन्ट गर्ने कुन चाहिँ इक्वेसन हो हामीले त थाहा पाउनु पर्यो नि। इक्जाममा सोध्यो भने त सोधि नै हाल्यो, त्यसमा समस्या भएन, एटलिस्ट हामीलाई थाहा भयो भने, थाहा भएन भने त समस्यै समस्या। सो त्यही कुरा हामीले यहाँ डिराइभ गर्छौँ। र अहिलेसम्म हामीले के सिक्यौँ भन्दाखेरि दुईवटा स्ट्रेट लाइनको डिफ्रेन्ट इक्वेसन छ भने, दुईवटा स्ट्रेट लाइनको डिफ्रेन्ट इक्वेसन छ भने तिनीहरूको इक्वेसनलाई कम्बाइन गर्ने हो भने एउटा नयाँ इक्वेसन पाइन्छ जसले चाहिँ के रिप्रेजेन्ट गर्छ general equation of the second degree of pair of straight line or simply equation of the pair of straight line. दुईवटा स्ट्रेट लाइन हाम्रो भाषामा भनौँ अब दुईवटा स्ट्रेट लाइनको एउटै इक्वेसन रिप्रेजेन्ट गर्नको लागि अथवा एउटै इक्वेसनले रिप्रेजेन्ट गर्नको लागि त्यो दुईवटा इक्वेसनको दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई चाहिँ एक ठाउँमा प्याचअप गरिदिने अथवा मल्टिप्लाई गरिदिने भनेर हामीले त्यसरी बुझेका छौँ। गर्ने पनि त्यही नै हो।
र त्यसै गरी हामीले यहाँनिर जेनरल इक्वेसन पनि पाउँछौँ। त्यो कुरा हामीले बुझ्नु पर्यो। मैले यहाँनिर अर्को कुरा के जोडिदिन्छु भने त पछि जोड्दा पनि हुन्थ्यो, योभन्दा अगाडि जोड्दा पनि हुन्थ्यो, र मैले यहाँनिर थाहा भएको बेला याद भएको बेलामा भनि नै हाल्छु। जसरी हामीले दुईवटा स्ट्रेट लाइनलाई अथवा दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई कम्बाइन गरेर, दुईवटा स्ट्रेट लाइनको इक्वेसनलाई कम्बाइन गरेर नयाँ इक्वेसन, जुन नयाँ इक्वेसन निकाल्यौँ र त्यसलाई भन्यौँ पेयर अफ स्ट्रेट लाइनको एउटा इक्वेसन भन्यौँ। र हामीसँग यदि एउटा पेयर अफ स्ट्रेट लाइनको जेनरल इक्वेसन छ भने त्यसलाई हामीले सेपरेट गरिदिन सक्यौँ, फ्याक्टराइजेसन गरेर फ्याक्टराइज गरेर चाहिँ हामीले त्यसलाई सेपरेट गरेर दुईवटा नयाँ इक्वेसन निकाल्न सक्यौँ भने त्यसले चाहिँ फेरि पुरानै ठाउँमा जान्छ र त्यसले दुईवटा स्ट्रेट लाइनको सेपरेट इक्वेसन रिप्रेजेन्ट गर्छ है। सो अब हामी आफ्नो क्वेसनमा जाउँ। जस्तो यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो, जेनरल इक्वेसन भन्ने बित्तिकै हामीले अब दुईवटा स्ट्रेट लाइनको सिङ्गल इक्वेसन निकाल्छौँ भने हामीले स्टार्ट कहाँबाट गर्छौँ? दुईवटा स्ट्रेट लाइनको जेनरल इक्वेसनबाट सुरु गर्छौँ। दुईवटै स्ट्रेट लाइनको जेनरल इक्वेसनबाट सुरु गर्ने, कम्बाइन गरिदिने र एउटा नयाँ जेनरल इक्वेसन निस्किन्छ, त्यसलाई नै हामीले त्यो पेयर अफ स्ट्रेट लाइनको जेनरल इक्वेसन भन्छौँ है। सो अब म त्यसको लागि चाहिँ दुईवटा स्ट्रेट लाइन लिन्छु। यहाँनिर दुईवटा स्ट्रेट लाइन यस्तो लिएँ, A B C D, AB एउटा स्ट्रेट लाइन, सिडी एउटा स्ट्रेट लाइन। अब यिनीहरूको एउटा स्ट्रेट लाइनको इक्वेसन चाहिँ जेनरल इक्वेसन के रहेछ त भने AX plus BY plus C is equal to 0, अनि यसको लागि चाहिँ पनि AX plus BY plus C is equal to 0। के मिस्टेक भयो थाहा छ? दुईवटै डिफ्रेन्ट स्ट्रेट लाइनहरूको सेम इक्वेसन कहिले पनि हुन सक्दैन। एटलिस्ट यिनीहरूको के आउँछ, यो एबिसीको भ्यालु चाहिँ के आउँछ, डिफ्रेन्ट आउँछ। एक्स र वाइ त सबै इक्वेसनमा हुन्छ भने यहाँ दुईवटा स्ट्रेट लाइनको लागि अब रिप्रेजेन्ट गर्नको लागि म यहाँ यो एउटा एबी स्ट्रेट लाइनको लागि A1 B1 C1 यी कुनै नम्बर हुन्, 1 2 3 4 5 6 जे पनि हुन सक्छन्, +1 -1 +2 -2 3 4 5 6 जे पनि हुन सक्छन्। त्यहाँ मैले यहाँ ए र ए, 1 र 1, 2 र 2, 3 र 3 यस्तो चाहिँ नहोस् है भनेर भनेको यो एक्सको अगाडि 1 हुने, बीको अगाडि पनि 1 हुने, वाइको अगाडि पनि 1 हुने, अनि सीको ठाउँमा पनि 1 हुने, अनि यहाँ पनि 1 1 1, त्यो टाइपको चाहिँ नहोस् भनेको सबै एबिसीको भ्यालुहरू सेम नहोस् दुइटै इक्वेसनमा। त्यो सेम हुने बित्तिकै त त्यो त एउटै स्ट्रेट लाइनको इक्वेसन हो। सो त्यो कुरालाई डिफ्रेन्सिएट गर्नको लागि A1 B1 C1 र A2 B2 C2 यसरी हामीले छुट्याइदिने। त्यो भनेको एटलिस्ट के हो त भने दुईवटा स्ट्रेट लाइन डिफ्रेन्ट स्ट्रेट लाइन्सहरू हो अथवा दुईवटा स्ट्रेट लाइनको इक्वेसन्सहरू हो भनेर भन्यो। सो अब चाहिँ हामीले यही दुईवटा स्ट्रेट लाइन्सहरूलाई कम्बाइन गर्ने हो। ओके, अब त्यो सुरु गरौँ है हामी। Let we have two straight lines, two straight, म एसटी मात्रै लेख्छु, straight lines AB and CD having general equations। अब त्यो के के छ त भने A1x plus B1y plus C1 is equal to 0। Let's say is equation 1। अनि अर्को के छ, A2x plus B2y plus C2 is equal to 0। यसरी दुईवटा सेपरेट स्ट्रेट लाइनको इक्वेसन, जेनरल इक्वेसन्सहरू यो छ। यही जेनरल इक्वेसनलाई कम्बाइन गरेर नयाँ इक्वेसन निस्किन्छ जुन चाहिँ general equation of pair of straight line हुन्छ। सो अब के गर्ने त भने सिम्पली now combining, ओहो कम्बाइनिङको स्पेलिङ हेरौँ न, अझै जान्ने हुनुपर्ने भने कम्बाइनिङ NNNNNG combining equation INII है, ठिक छ नि, INII। So यसरी अब यो दुईटालाई कम्बाइन गर्नु भनेको यो मल्टिप्लाई, यो मल्टिप्लाई, 0 0 मल्टिप्लाई है, 0 0 मल्टिप्लाई गर्नु त जरुरी छैन। B1y plus C1 अनि यसले चाहिँ A2x plus B2y plus C2 is equal to 0। अब यहाँ 0 इन्टु 0 0 नै हुन्छ। अब हामी मल्टिप्लाई गरौँ, अब स्पेस हामीलाई धेरै चाहिन्छ। एएक्सले ए पुरैलाई, A1xले पुरैलाई, B1yले पुरैलाई, C1ले पुरैलाई। सो यो पुरै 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 भनेको के हो यहाँ हेरौँ है। अब A2x plus B2y plus C2 plus B1yले फेरि मल्टिप्लाई गर्ने A2x plus B2y plus C2 अटाउँछ नि होइन। C1ले अब हेरौँ है, A2x plus B2y plus C2। अब उतापट्टि त मल्टिप्लाई गर्ने कुरा भएन, अब मल्टिप्लाई गरौँ। यहाँ के हुन्छ हेरौँ त, A1x A2x दुइटैलाई मल्टिप्लाई गर्ने, A1x into A2x। अब A1 र A2 त डिफ्रेन्ट नम्बर भयो, यहाँ 1 अथवा यहाँ 2 यहाँ 3 भएको भए 2 3 जा 6 हुन्थ्यो। अब त्यहाँनिर यो कुनै नम्बरहरू हो, त्यो नम्बरहरूलाई A1 A2 जस्ता हो त्यस्तै। अब x into x के हुने भयो, x square हुने भयो। अनि अब फेरि A1x B2y भनेको A1 B2, यो दुईटै नम्बर हो है, A1 B2। अनि त्यसपछि हाम्रो के हुने भयो त फेरि कहाँ गयो फेरि x into y x y plus अब फेरि A1 x हेर्ने है, A1 x into C2 भनेको नम्बरहरूलाई पहिला लेखौँ न, यो त नम्बर हो। सो ए नम्बर किन भनिरहेको छु भने यहाँ C1 C2 1 2 3 कुनै कन्सट्यान्ट नम्बर मात्रै हुनु विथआउट भेरिएबल। यो एक्सको अगाडि पनि कुनै कोफिसियन्ट हो, त्यो चाहे 1 होस् चाहे 2 होस् चाहे 3 होस् है, एक्सको अगाडि पनि A1 into C2 अनि एक्स, यसको काम सकियो, काम तमाम। अनि यहाँनिर B1 y into A2 x भनेको A2 B1 x y, x into y A2 B1, A जे होस् अल्फाबेटमा अगाडि आउँछ नि त्यही भएर। अनि B1 into B2, B1 y B2 y भनेको B1 times B2 अनि y into y y square, अनि B1 C2 y, म आफै छेकिरहेको त छैन नि हेर्ने है। अनि त्यसपछि फेरि A2 C1 x B2 C1 B2 C1, what is this, B2 C1 y plus C1 times C2 is equal to 0। कतिवटा टर्म, कतिवटा टर्म, अघि कतिवटा टर्म थियो, 6वटा टर्म थियो, त्यहाँ हेरिरह विचार गर्ने है, 6वटा टर्म थियो, मैले त्यहाँ अघि काउन्ट गर्न लगाएको थिएँ, दुईवटा इक्वेसनहरू पर्फेक्ट इक्वेसन जनरल इक्वेसनहरूलाई मल्टिप्लाई गर्दाखेरि 6वटा टर्म आएको थियो। अब यसमा पनि हामीले त्यही 6वटा टर्म निकाल्ने हो। यहाँ कति धेरै टर्म छ यहाँ हेर्ने, पहिला त हामीले A1 A2 x square एक ठाउँमा राख्छौँ, अनि बिचमा एक्सवाई भएकोलाई लिएर आउने है, यहाँ किन हो त्यो कुरालाई पनि पछाडि जोड्छौँ हामीले, एक्सवाई एक्सवाई हेर्ने त हो। मैले यहाँ दुइटै कमन लिएँ भने के हुन्छ, म यहाँ लेख्दिनँ, यहाँ हेरौँ है, A1 B2 पछि अरूमा पनि इम्प्लिमेन्ट हुन्छ यो एक्सवाई, अनि पछाडि चाहिँ के छ plus A2 B1 XY छ भनेको यसलाई चाहिँ अब एक्सवाई कमन लिने हो भने पछाडि एक्स र वाई एक्सवाईलाई टिपेर पछाडि राख्ने हो भने यहाँ यस्तो हुन्छ A1 B2 A2 B1 हुन्छ, हुन्छ कि हुँदैन हेर्ने। त्यही भएर चाहिँ म यहाँ A1 B2 अनि प्लस A2 B1 अनि एक्सवाई है। अनि त्यसपछि फेरि अब वाई स्क्वायरलाई ल्याइदिउँ है, वाई स्क्वायर एउटा मात्रै छ, B1 B2 Y square. अनि त्यसपछि फेरि यो पुरै लेख्नुपर्छ है, पुरै लेख्नुपर्छ, भिडियो लामो बन्छ मलाई थाहा छ। अब यहाँनिर एक्सको टर्म लिएर आउने, यहाँ हेरौँ त एक्सको टर्म यो छ, अनि त्यसपछि यहाँ छ एसी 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 छ होइन, दुईवटा इक्वेसनको, एउटा इक्वेसनको एक्सको कोफिसियन्ट अर्को कन्सट्यान्ट टर्म, अर्को इक्वेसनको एक्सको कोफिसियन्ट अनि कन्सट्यान्ट टर्म। सो यसमा पनि एक्स र एक्स कमन देखिरहेको छौँ, एक्स र एक्स अलिक पछाडि लेखौँ, कमन आयो। अनि त्यसपछि यहाँ A1 C2 plus A2 C1 A2 ओहो हो A2 C1 है। अनि त्यसपछि फेरि यो काम सकियो, अनि वाइको पालो हेरौँ त, वाई अनि वाई, यसमा चाहिँ फर्स्ट इक्वेसनको वाई कोफिसियन्ट अनि सेकेन्ड इक्वेसनको कन्सटेन्ट टर्म अनि सेकेन्ड इक्वेसनको वाइको कोफिसियन्ट भनेको वाइको कोफिसियन्ट भनेको B2 अनि फर्स्ट इक्वेसनको कन्सटेन्ट टर्म। अब यहाँ वाई वाई कोफिसियन्ट आयो, वाई वाई कमन आयो र यहाँ कोफिसियन्टहरू के के छन्, B1 C2 plus B2 C1 है। अनि त्यसपछि बाँकी रह्यो के C1 C2 is equal to 0। अब हामीले यहाँ के गर्ने हो त भने नि, यहाँनिर चाहिँ हामीले यसलाई चाहिँ A1 A2लाई चाहिँ हामीले ए मान्छौँ, अनि B1 B2लाई चाहिँ बी मात्रै मान्छौँ, अनि C1 C2लाई चाहिँ हामीले के मान्छौँ त सी मात्रै मान्छौँ। यो यसरी मैले सर्कल गरेर एबिसी नलेख्ने है, त्यसरी हामीले लेट गर्छौँ। अनि यहाँ दुइटैबाट आएको यो कोफिसियन्टहरूलाई चाहिँ हामीले यो एक्सवाईसँग भएकोलाई चाहिँ हामीले 2h मानेर मान्छौँ, अनि यहाँनिर चाहिँ यसलाई चाहिँ एक्सको कोफिसियन्टहरूलाई चाहिँ हामीले 2g भनेर मान्छौँ, अनि यसलाई चाहिँ हामीले के मानेर मान्छौँ भने 2f भनेर मान्छौँ है। सो वाइको कोफिसियन्टहरूलाई चाहिँ हामीले यो 2f भनेर मान्छौँ, 2g 2x। अब यो त्यसो हो भने पहिला हामीले लेट गरेर लेखिहालौँ है, लेट गरेर लेखिहालौँ। अब यसमा जनरल इक्वेसन पाउनलाई यत्रो यो जनरल इक्वेसन त याद गर्न पनि कति टाइम लाग्छ। सो सबैलाई मिल्ने गरी हाम्रो के आउँछ त भने let or if simply if a1 times a2 is equal to a अनि b1 times b2 is equal to के हो यो b, c1 times c2 is equal to c, अनि त्यसपछि एक्सवाईको कोफिसियन्टलाई एक्सवाईको कोफिसियन्ट भनेको a1 b2 plus a2 b1 is equal to ab ab भएकोलाई 2h मान्ने है, अनि त्यसपछि एसी एसी भएकोलाई, अनि त्यसपछि a1 c2 plus a2 c1 यो is equal to 2g है, अनि त्यसपछि एन्ड b1 bc भएकोलाई b1 c2 plus b2 c1, ओहो हो, b2 c1 is equal to 2f, यसलाई 2f मान्ने। Then अब यो के हुन्छ त हेर्ने है। Then अब यहाँनिर मेटिहालौँ म। Then अब यहाँ हेर्ने a1 a2 भनेको ए भनेको ax square plus, अब यहाँ बिचमा एक्स why राख्ने किन राख्ने मैले अघि नै भनेको थिएँ, एक्स स्क्वायर र वाइ स्क्वायरको बिचमा चाहिँ मैले एक्स why राख्ने भनेको थिएँ है। अब यसमा हेरौँ है, एक्स वाइको अगाडि के मानेको थियो भने यसलाई चाहिँ 2h मानेको थियो, 2hxy, 2hxy plus by square, by square आउँछ यहाँनिर, b1 b2 भनेको by square, अनि यसलाई हामीले के मानेको छौँ 2g मानेको छौँ, 2gx, अनि फेरि 2fy, वाइको कोफिसियन्ट अगाडि जुन जति पनि छ त्यसलाई 2f मान्ने, अनि c1 c2 भनेको c is equal to 0। यही नै हो हाम्रो के त भने general equation of second degree of pair of straight line, जहाँ कतिवटा टर्म छन् हेर्ने, 1 2 3 4 5 6, सिक्सवटा टर्म छन्। अब यसलाई भन्न सक्नुपर्छ general equation of the second degree of pair of straight lines भनेको के रहेछ त भने ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equal to 0। यस्तै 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 पछि एउटा सर्कलमा पनि आउँछ है, सर्कलमा पनि आउँछ, सर्कलको जेनरल इक्वेसन पनि यस्तै यस्तै छ, अलिकति फरक छ, के फरक छ त्यतिखेर कुरा गरौँला हामी है। सो यो नै हो हाम्रो के त भने general equation of second degree of pair of straight lines है। यो कुरा हामीले थाहा पाउनु पर्यो, यो कुरा चाहिँ याद गर्नु पर्यो। सो अब यही कुरा लेख्ने, therefore the required general equation of the second degree of pair of straight lines भनेको यही रहेछ, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c। अब यसमा पनि नि यो त हाम्रो के भयो जेनरल इक्वेसन, दुईवटा स्ट्रेट लाइनको जेनरल इक्वेसन हो यो। भिडियो कति लामो बन्छ I don't know, यहाँ बुझ्ने है। यो दुईवटा स्ट्रेट लाइनको जेनरल इक्वेसन यो हो र एउटा यस्तो केस आउँछ नि जति बेला चाहिँ यो चाहिँ अब ऱ्यान्डमली कहीँ बन्यो स्ट्रेट लाइन हो, एउटा केस एटलिस्ट एउटा केस यस्तो आउन सक्छ कि जहाँ चाहिँ दुईवटा स्ट्रेट लाइनहरू चाहिँ यो ओरिजिन भनेको 0, 0बाट पास होस्, 0, 0बाट पास होस्, एउटा त्यस्तो कन्डिसन आउन सक्छ। अरू त जहाँबाट यो कोअर्डिनेट जियोमेट्रीबाट जहाँबाट पनि पास हुन सक्ने भयो, त्यो मतलबै भएन। एउटा त्यस्तो केस आउन सक्छ जहाँ चाहिँ दुईवटा स्ट्रेट लाइनहरू कहाँबाट पास हुन् त ओरिजिनबाट पास हुन्। त्यो ओरिजिनबाट पास हुने बेलामा त्यो दुईवटा स्ट्रेट लाइनले दिने जुन स्ट्रेट लाइनको इक्वेसन अथवा पेयर अफ स्ट्रेट लाइनको इक्वेसन छ त्योलाई रिप्रेजेन्ट गर्नको लागि अगाडिको तीनवटा टर्म युज हुन्छ, जसलाई हामीले के भन्छौँ त भने homogeneous equation of straight line. Homogeneous equation of straight line भनेको अथवा होमोजिनियस इक्वेसन अफ स्ट्रेट लाइनमा के हुन्छ त भने नि मेनली यहाँ मैले अगाडिको तिनवटा पार्ट त भने, तर अब यो होमोजिनियस इक्वेसन भनेको यही अगाडिको तिनवटा पार्ट भनेर डिफाइन गर्ने हो त होइन। यसमा चाहिँ हाम्रो के हुन्छ त भने होमोजिनियस इक्वेसनमा कि त एक्सको पावर कि त एक्स why जुन छन् यिनीहरूको पावर, प्रत्येक टर्मको पावर, यो जति पनि टर्म छन् नि होमोजिनियस इक्वेसनमा प्रत्येक टर्महरूको पावर अथवा डिग्री 2 हुनुपर्छ, 2 हुनुपर्छ। त्यसलाई हामीले homogeneous equation of 2 second degree भनेर भन्छौँ। यहाँनिर पावर 2 मात्रै होइन, पावर 3, पावर 4, पावर 5 भनेको यहाँनिर 4 अनि यहाँनिर चाहिँ 2 2 अनि यहाँनिर 4 भयो भने त्यो पनि होमोजिनियस हो। होमोजिनियस कति पावर भएको, 4 पावर भएको। तर हाम्रो लागि चाहिँ यहाँनिर चाहिँ के हो त भने यो हाम्रो लागि at least pair of straight लाइनमा चाहिँ पावर कति हुनुपर्ने रहेछ, 2 हुनुपर्ने रहेछ। त्यो हाम्रो लागि होमोजिनियस इक्वेसन हो। सिमिलर पावरहरू हुनु पर्यो प्रत्येक टर्ममा, त्यस्तोलाई चाहिँ हामीले होमोजिनियस इक्वेसन भन्छौँ। त्यो डेफिनेसन यहाँ लेख्छौँ र यहाँनिर अब होमोजिनियस इक्वेसन हामी निकाल्छौँ पहिला है। अनि त्यसपछि अरू कुरा, अब यो एकछिन है त, यो स्ट्रेट लाइनले अथवा यो चाहिँ हाम्रो के भयो general equation of straight line. अब दुईवटा स्ट्रेट लाइनको इक्वेसन सपोज, अब यो सपोज दुईवटा स्ट्रेट लाइनको इक्वेसन हो यो है, दुईवटा स्ट्रेट लाइनको इक्वेसन हो भने अब यही इक्वेसन युज गरेर, यो इक्वेसन युज गरेर यो दुईवटा स्ट्रेट लाइन यसरी इन्टरसेक्ट भइरहेको छ अथवा प्यारलल छ, त्यो जेसुकै होला त्यो आफ्नो ठाउँमा छ, तर ती दुईवटा लाइनले एक आपसमा बनाउने एङ्गलहरू चाहिँ कति हुन्छ भनेर कुन चाहिँ फर्मुला युज गर्ने। यो इक्वेसन दियो, यो इक्वेसन दियो, दुईवटा स्ट्रेट लाइनको एउटै इक्वेसन दियो। अब दुईवटा इक्वेसनहरू दुईवटा स्ट्रेट लाइनहरू छ भने तिनीहरूले एक आपसमा इन्टरसेक्ट हुँदाखेरि कुनै न कुनै एङ्गल त बनाउँछ नि त। त्यो एङ्गल बनाउँदाखेरिको अथवा कति एङ्गल बनाएको छ भनेर निकाल्ने फर्मुला के, त्यो कुराहरू हामी यहाँ डिराइभ गर्छौँ।
त्यो कुरा हामी यहाँ निकाल्छौँ है। सो त्यो कुरा हामी बुझ्छौँ। पहिला चाहिँ हामी जेनरल होमोजेनियस इक्वेसन यहाँनिर डिराइभ गर्छौँ, अनि त्यसपछि हामी त्यो एङ्गलको फर्मुला र कन्डिसन फर पर्पेन्डिकुलर र प्यारलल कुरा हामी गर्ने नै छौँ है। त्यो कुरा हामी हेर्दै जाउँ है। अब सो यसमा धेरै कुरा गऱ्यो भने हामीले यहाँ जनरल इक्वेसन मात्रै निकालेको, सानो कुरा गरिरहेछौँ है। ओके, अब होमोजेनियस इक्वेसनमा जाउँ। अब चाहिँ हामी होमोजेनियस इक्वेसन के हो, होमोजेनियस इक्वेसन चाहिँ कस्तो कस्तो स्ट्रेट लाइनले दिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्छौँ र त्यो होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीलाई हामीले डिराइभ पनि गर्छौँ। यो सेकेन्ड डिग्री थर्ड डिग्री के हो त्यो बुझिहालौँ है। यहाँ सेकेन्ड डिग्री मात्रै भनिएको छ। सो होमोजेनियस इक्वेसनलाई डिफाइन गर्नु पऱ्यो भने if the sum of the indices of the variables in each term of the equation is same, then such a type of equation is called homogeneous equation in x and y भन्छ। कुनै पनि इक्वेसनमा एक्स र वाई भेरिएबल्सको पावरहरूको सम सेम भयो भने, पावरहरूको सम चाहिँ सेम भयो भने त्यसलाई हामीले होमोजेनियस इक्वेसन भन्ने। जस्तो यो इक्वेसनमा चाहिँ यो टर्ममा एक्सको पावर 2 छ, यो इक्वेसनमा एक्स र वाईको पावरै 1 1 2 नै आयो, यो टर्मको पनि डिग्री 2 नै आयो, अनि यो टर्मको पावर कति छ त भने वाईको स्क्वायर भनेको 2 नै छ, 2 2 2 भनेको यो कम्प्लिट इक्वेसनमा चाहिँ प्रत्येक टर्ममा चाहिँ पावरहरू सेम छ, पावरहरू सेम छ, डिग्री सेम छ भन्नुको अर्थ यो एउटा होमोजेनियस इक्वेसन भयो। तर होमोजेनियस कस्तो इक्वेसन भयो त भने होमोजेनियस इक्वेसन पनि सेकेन्ड डिग्री भयो, homogeneous equation of second degree भयो यो चाहिँ। अनि यो चाहिँ यसमा हेर्ने भने एक्सको पावर 3, अनि यसमा चाहिँ यो टर्ममा एक्स पावर 2 अनि वाईको power 1 2 1 2 plus 1 3 1 plus 2 3, यो टर्ममा पनि 3, यो टर्ममा पनि डिग्री 3 भनेको यसमा पनि प्रत्येक टर्महरूमा चाहिँ पावरहरू अथवा डिग्री चाहिँ के छ, सिमिलर छ। त्यो भन्नुको अर्थ यो पनि होमोजेनियस इक्वेसन हो, तर प्रत्येक टर्ममा 3 भयो हुनाले चाहिँ पावरमा 3 भयो हुनाले चाहिँ यो के भयो त भने यो चाहिँ homogeneous equation of third degree भयो। सो हामीलाई थर्ड डिग्री जानु छैन, हामीले सेकेन्ड डिग्री मात्रै हो जानुपर्ने। मैले अघि एउटा कुरा के जोडेको थिएँ त भने नि, यो homogeneous equation of straight line चाहिँ हाम्रो सिम्पली के नै हो त भने अघिको सबै सिक्सवटा टर्मको अगाडिको term ax square plus 2hxy plus by square equal to 0, यो अगाडिको टर्म तिनवटा टर्मले दिने ax square plus 2hxy plus by स्क्वायरले दिने चाहिँ जुन एउटा स्ट्रेट लाइन छ त्यो नै हाम्रो के हो, homogeneous equation of second degree हो। तर यो लिटरली अब कहाँबाट स्टार्ट हुन्छ, यो कसरी डिराइभ गर्ने त भने नि होमोजेनियस इक्वेसन अफ जुन सेकेन्ड डिग्री छ नि, homogeneous equation of second degree भनेको पनि दुईवटा स्ट्रेट लाइनको इक्वेसन नै हो, तर दुईवटा स्ट्रेट लाइन त्यस्तो स्ट्रेट लाइन जुन चाहिँ कहाँबाट पास हुन्छ त भने जुन चाहिँ हाम्रो ओरिजिनबाट पास हुन्छ। भन्न खोजेको यहाँनिर एउटा ग्राफिकल भयो, यो एक्स एक्सिस why axis, यो हाम्रो ओरिजिन हो, हामीलाई थाहा छ। ओरिजिनको एक्स कम्पोनेन्ट र why component के हुन्छ, जहाँ चाहिँ 0 0 हुन्छ, 0, 0 भनिन्छ। सपोज दुईवटा स्ट्रेट लाइनहरू अब यहाँ एक्ज्याक्टली ओरिजिनभन्दा अलिकति बाहिर देखियो, तर ओरिजिन नै हो है यो, के तर भनिराख्ने, फेरि बनाउँ न होइन, एक मिनट बढी लगाएर के भयो, यत्रो यो घन्टौँ घन्टा त बनाइन्छ। सो यो दुईवटै कहाँबाट पास भयो? ओहो खतरा, जिन्दगीमा पहिलोचोटि सिधा भयो है क्या। यो x axis y axis x prime y prime बनाइदिइहालौँ न होइन, हाम्रो के जान्छ। यहाँ एबी स्ट्रेट लाइन छ अनि सिडी स्ट्रेट लाइन छ, दुइटै कहाँबाट पास भएको छ? ओरिजिन। ओरिजिनलाई ओ भन्छौँ, जसमा एक्स कम्पोनेन्ट र why component जहिले पनि के हुन्छ, 0, 0 हुन्छ। अब मैले यहाँ के भन्यो भने होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले अथवा यसलाई दिने चाहिँ दुईवटा स्ट्रेट लाइनहरू ओरिजिनबाट पास हुन्छ। यिनीहरूको त्यसो भए यिनीहरूको जेनरल इक्वेसन के हुन्छ? जस्तो जेनरल इक्वेसन भनेको ax plus by plus c is equal to 0 हो। यदि मैले के भनिरहेको थिएँ भने कुनै पनि स्ट्रेट लाइन कुनै पोइन्टबाट पास हुन्छ र त्यो कोअर्डिनेट्सहरू थाहा छ भने त्यो कोअर्डिनेट्सहरू यसमा सेटिस्फाई हुन्छ। भन्न खोजेको सपोज यो एउटा जेनरल इक्वेसन हो एबीको, एबी स्ट्रेट लाइनको जेनरल इक्वेसन हो सपोज है, र यो 0, 0बाट पास भइरहेछ भने एक्स र वाईको भ्यालु यसमा सेटिस्फाई हुनुपर्छ भनेको a into 0 plus b into 0 plus c is equal to 0 भनेको यहाँ 0 plus 0 0 plus c, c भनेको 0 हुँदो रहेछ। भनेको यहाँनिर कुनै पनि स्ट्रेट लाइन, यहाँ के कुरा जोड्दैछ हेर्ने है, कुनै पनि स्ट्रेट लाइन ओरिजिनबाट जाँदैछ भने तिनीहरूको कन्सट्यान्ट टर्म त के भइदिँदो रहेछ, 0 भइदिँदो रहेछ। सो जेनरल इक्वेसनमा पनि अब सिम्पली यसको चाहिँ अब a1x plus b1y is equal to 0, constant term छैन, 0 भयो। यहाँ किन कसरी 0 भयो मैले यहाँ भनिसकेको छु। अब एउटा इक्वेसनको त्यसरी मान्ने, अनि अर्को इक्वेसनको अब यहाँ a1 नै नमान्ने, अब a2x, किन a1 a2 मैले अघि नै भनिहालेँ, यसमा पनि कन्सट्यान्ट टर्म के भयो, 0 नै भयो। सो हामीले के लेट गर्यो त भने let we have two straight line which passes through the origin, which passes or passing through the, which passes through the origin or origin है, ठिक छ नि ओरिजिनको spelling. Okay, having equation, अब यो इक्वेसन फेरि इक्वेसन्स यो लेखिहालौँ इक्वेसन्सहरू। A1x अब टु स्ट्रेट लाइन्स मैले एबिसिडी नाम राखिनँ है, यहाँ एबिसिडी एबीको इक्वेसन यो बिसिडीको इक्वेसन यो लेख्दा हुन्छ, त्यो केही फरक पर्दैन। म चाहिँ यहाँ डिरेक्टली अघि पनि त्यत्तिकै गरेको छु, केही फरक परेन है। ओके, यो एउटा इक्वेसन 1 अनि a2x plus b2y is equal to 0। यहाँ इक्वेसन 1 र 2 भने चाहिँ कम्बाइनिङ भन्न सजिलो हुन्छ क्या। अब कम्बाइनिङ, अब यहीँबाट डिरेक्टली अब यो कम्बाइन गर्नु भनेको त्यो दुईवटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नु हो। अब यहाँनिर हामीलाई के थाहा भइसक्यो त भने यो दुईवटा स्ट्रेट लाइन जुन चाहिँ ओरिजिनबाट पास हुन्छ यिनीहरूले होमोजेनियस इक्वेसन दिन्छ भन्ने हामीलाई थाहा भइसक्यो। त्यो कुरा त हामी एटलिस्ट जान्ने भयो नि। अब now combining equation 1 and 2 we get, अब यहाँ कम्बाइन गर्ने कसरी, a1x plus b1y अनि a2x plus b2y is equal to 0 है। सो यो 0 भयो। अनि त्यसपछि अब a1x ले चाहिँ a2x plus b2y लाई मल्टिप्लाई गर्ने प्लस b1y ले चाहिँ a2x plus b2y is equal to 0, यसरी चाहिँ मल्टिप्लाई गर्ने। अब a1 यो a1x into a2x भनेको a1 a2 x square plus a1 b2 xy अनि यहाँ a2 b1 xy अनि त्यसपछि b1 plus b1 b2 y square, y into y, y square. If a1 times a2 is equal to a, अब यहाँनिर ए सरी यहाँनिर अझै कमन लिइदिउँ न हामी है, अहिलेको जस्तै यो गर्ने है यसमा। अब यहाँ xy xy common छ अनि यहाँ के आउँछ त भने a1 b2 है, a1 b2 plus a2 b1 plus b1 b2 y square is equal to 0। If a1 times a2 is equal to a let गर्ने मान्ने है, अनि यो a1 b2 plus a2 b1 लाई के मान्ने, अब xy को अगाडिकोलाई के मान्ने, 2h मान्ने, अनि एन्ड b1 b2 लाई के मान्ने, b मान्ने। Then अब यहाँ के हुन्छ त भने माथि नै लेखौँ है। सो then अब सिम्पली यो के बन्छ त भने यो चाहिँ केमा टर्न हुन्छ त भने a1 a2 को ठाउँमा a राख्ने, ax square plus यसको ठाउँमा चाहिँ 2h राख्ने, 2h अनि त्यसपछि के छ त भने xy छँदैछ, 2h xy plus b1 b2 को ठाउँमा b राख्ने अनि y square equal to 0। Therefore homogeneous equation of second degree is simply ax square plus 2hxy plus by square equal to 0। So यो चाहिँ हाम्रो के भयो त सेकेन्ड डिग्री इक्वेसन, जुन जसलाई चाहिँ हामीले होमोजेनियस इक्वेसन भन्छौँ। होमोजेनियस इक्वेसनमा के हुँदो रहेछ त भने प्रत्येक टर्महरूको जुन पावर्स अथवा डिग्री जे भन्छौँ त्यो चाहिँ सेम हुँदो रहेछ भनेर हामीले थाहा पायौँ है। यो होमोजेनियस इक्वेसन आफैमा एकदमै इम्पोर्टेन्ट छ, पछिसम्म पनि हामीले यहाँ इक्वेसन्सहरूको एङ्गल निकाल यो स्ट्रेट लाइन यो इक्वेसनले पनि के गर्ने हो त दुईवटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गर्ने हो। के फाइन्ड आउट गर्ने हो? दुईवटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गर्ने हो। दुईवटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गर्छ भनेपछि यसले चाहिँ दुईवटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। यसैको हेल्पले चाहिँ हामीले दुईवटा स्ट्रेट लाइनहरूको इक्वेसन थाहा छ भने तिनीहरूले अथवा तिनीहरूले बनाउने जुन एङ्गल छ एङ्गल कति हुन्छ भन्ने पनि यसैबाट हामीले डिराइभ गर्छौँ है। त्यो सबैको लागि अगाडिको जुन general equation of second degree of straight pair of straight line थियो त्यसलाई पनि सेटिस्फाई गर्छ। त्यो अहिले मैले धेरै बोल्नुभन्दा म त्यतातिर जान्छु। हामीले अब चाहिँ के गरौँ त भने एङ्गल निकालौँ। यो यसैको हेल्पले अथवा जेनरल इक्वेसनकै हेल्पले चाहिँ हामीले यदि कुनै पनि स्ट्रेट लाइनहरूको अथवा पेयर अफ स्ट्रेट लाइनको इक्वेसन थाहा छ, कुनै पनि पेयर अफ स्ट्रेट लाइन दुईवटा स्ट्रेट लाइनहरूको एउटा इक्वेसन थाहा छ भने त्यति बेला त्यो दुईवटा स्ट्रेट लाइनहरूले एक आपसमा इन्टरसेक्ट हुँदाखेरि अथवा प्यारलल हुँदाखेरि अथवा पर्पेन्डिकुलर कुन अवस्था हुन्छ, प्यारलल कुन अवस्था हुन्छ अथवा एक आपसमा इन्टरसेक्ट हुँदाखेरि काटिँदाखेरि यसरी जोडिँदाखेरि ऱ्यान्डमली यसरी जोडिँदाखेरि यो एङ्गलहरू कति बनाउँछ भन्ने कुरा कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी फर्मुला युज गरेर चाहिँ अब त्यसलाई डिराइभ गर्छौँ। यो इक्वेसन युज गरेर हामी फर्मुला डिराइभ गर्छौँ भन्न खोजेको है मैले चाहिँ। हामी त्यतैतिर लागौँ है। अब चाहिँ ओके, यो इरेज गरिहालौँ, क्वेसन कसरी सोध्छ त्यो लेखौँ अनि त्यसपछि हामी डिराइभ गर्नतिर लागौँ।
चाहिँ हामी हाम्रो मेन टपिकमा, इम्पोर्टेन्ट टपिकमा इन्टर गर्दैछौँ है। So here it is, find the angle between the straight lines. यसले आफ्नो असली रूप देखाउन थाल्यो। अब स्ट्रेट लाइन्स र यो एउटा इक्वेसन भनेको एउटा इक्वेसनमा अब दुईवटा स्ट्रेट लाइन छ, यो यसको असलियत हो। अब यो एउटा स्ट्रेट लाइनले यो दुईवटा स्ट्रेट लाइनको इक्वेसन क्यारी गर्छ भनेर जुन हामीले भनिसकेका छौँ, अब क्वेसनले भन्न थाल्यो। Also derive the condition of the lines being perpendicular and parallel भनेको यो एउटा इक्वेसन होमोजेनियस इक्वेसन जसले दुईवटा स्ट्रेट लाइनको लाइनलाई रिप्रेजेन्ट गर्छ, त्यो लाइनहरू पर्पेन्डिकुलर हुने र प्यारलल हुने कन्डिसनहरू पनि डिराइभ गर्नु भन्छ। फर्स्ट अफ अल चाहिँ यो दुईवटा यसले चाहिँ यो एउटा general equation of the two straight line which passes through the origin भन्ने हामीलाई थाहा छ। यो होमोजेनियस इक्वेसन हो भने यसले रिप्रेजेन्ट गर्ने लाइन्सहरू कहाँबाट पास हुन्छ? ओरिजिनबाट पास हुन्छ। त्यो ओरिजिनबाट पास हुँदै गर्दाखेरि चाहिँ त्यो दुईवटा स्ट्रेट लाइनले बनाउने जुन एङ्गल छ त्यो बनाउने एङ्गल निकाल्ने फर्मुला के हो भनेर डिराइभ गर्नुपर्ने छ। र योभन्दा अगाडि हामीले एङ्गल निकाल्नको लागि कुनै पनि दुईवटा स्ट्रेट लाइनको बिचमा एङ्गल निकाल्नको लागि हामीले के गरेका छौँ भने tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 times m2 गरेका छौँ, जहाँ m1 र m2 भनेका दुईवटा स्ट्रेट लाइनका स्लोप थिए। यहाँनिर स्लोप छ छैन, स्लोप छ कि छैन हेर्ने, स्लोप छैन भने अब यसमा स्लोपको छैन भने यहाँनिर चाहिँ हाम्रो एएच बी जस्ता यी कोफिसियन्टहरू छन्। अब यी कोफिसियन्टहरूलाई भन्दा नबुझेला अहिले गर्दा बुझिन्छ केही छैन। एबिएच भन्ने यी कोफिसियन्ट्सहरूलाई हामीले के को टर्ममा लिएर जान्छौँ? कोफिसियन्टको टर्ममा लिएर जान्छौँ, m1 र m2 को टर्ममा लिएर जान्छौँ। m1 र m2 को हुन्छन् अथवा के हुन्छन् भन्दा ती स्लोप हुन्छन्। कसका? ती स्ट्रेट लाइनहरू जसलाई चाहिँ यो स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छ त्यसका स्लोपहरूलाई हामीले m1 m2 भनेर मान्छौँ अहिले एकछिनमा, र त्यो स्लोपको फर्ममा लगेर यहाँ एबिएचलाई कनेक्ट गर्छौँ र त्यो स्लोप m1 र m2 को भ्यालु हामीले tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 times m2, त्यो फर्मुला जुनले चाहिँ दुईवटा स्ट्रेट लाइनको बिचको एङ्गललाई रिप्रेजेन्ट गर्ने गरेको थियो त्यो फर्मुलामा लगेर हामी रिप्लेस गर्छौँ र यहाँ अब m1 र m2 त्यो स्लोपहरूको ठाउँमा चाहिँ हामीले एबिएच भन्ने जस्ता कुराहरूलाई त्यहाँ लगेर राख्छौँ। त्यसरी हामीले के पाउँछौँ त अब एङ्गल, अब यहाँ एबिएचको हेल्पले एङ्गल निकाल्ने, यहाँनिर एङ्गल निकाल्नको लागि अब त्यसपछि स्लोप चाहिने छैन, हामीले स्लोपबाटै हामी फर्मुला डिराइभ गरिसकेपछि अब हामीलाई स्लोप चाहिने छैन। एङ्गल निकाल्नको लागि हामीलाई के चाहिने छ? एएच र बी भन्ने जस्ता यी कोफिसियन्टहरूको भ्यालु, एबिएचको भ्यालुको हेल्पले यसले रिप्रेजेन्ट गर्ने लाइन्सहरूको बिचको एङ्गल हामी निकाल्नेछौँ। सो फर्स्ट अफ अल त्यो फर्मुला त डिराइभ गर्नु पऱ्यो नि त हामीले त। अब त्यो फर्मुला डिराइभ गर्नको लागि हामीलाई के थाहा छ? यो होमोजेनियस इक्वेसन हो थाहा छ। होमोजेनियस इक्वेसन हो भने यसले कस्तो खालको लाइनहरूलाई रिप्रेजेन्ट गर्छ त्यो पनि थाहा छ। Obviously that is none other than the straight lines which passes through the origin हो, त्यो कुरा हामीलाई थाहा छ। सो अब यहाँ लेख्ने, here the line, here simply ax square plus 2hxy plus by square is equal to 0 equal to 0 represents, के रिप्रेजेन्ट गर्छ त्यो लेखिहालौँ न हामी। Represents the pair of straight lines which passes through the origin. Okay, origin. अब त्यो स्ट्रेट लाइन्सहरूलाई हामीले लेट गर्नु पर्यो। यसलाई हामीले डिराइभ, यसलाई अहिले फ्याक्टराइज गर्नको लागि न नम्बर छ न के छ, हामीले लेट गर्ने। लेट गर्नको लागि अब जेनरल इक्वेसन त लेट गर्न हुन्थ्यो, यो अब जो ओरिजिनबाट पास हुने, ओरिजिनबाट पास हुने। अब यो एउटा इक्वेसन अघि हामीले a1x plus b1y is equal to 0 ओरिजिनबाट pass हुने कन्सटेन्ट टर्म छैन भनेको थियो। अब यहाँबाट स्लोप निकाल्नको लागि a1 b1 के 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 गरिरहनुपर्छ, हामी त्यो नगर्ने। हामीलाई अर्को थाहा छ नि y equal to m1x mx plus c, जहाँ चाहिँ कन्सटेन्ट टर्म ओरिजिनबाट पास भयो भने हुने बित्तिकै यो के भइहाल्छ? जेरो भइहाल्छ। त्यो भनेको अब y equal to mx एउटा अर्को इक्वेसन दिन्छ भनेको। अब यहाँ किन यो लिएको भने यहाँ डाइरेक्ट m भनेको स्लोप हो क्या, त्यो भएर चाहिँ हामीले एउटा इक्वेसनलाई चाहिँ y equal to m1x लिन्छौँ, यो स्लोप फरक भयो, अब यो अरू त सेम भइहाल्यो। अब y is equal to यसलाई चाहिँ हामीले के मान्छौँ? m2x, यहाँनिर m1 र m2 दुईवटा डिफ्रेन्ट स्लोप भयो है। अब यहाँनिर लेट गर्ने, let y equal to m1x, किन m1 र m2 भनेको त्यहाँ स्लोप डाइरेक्टली आयो क्या। अब यहाँबाट दुईवटा कनेक्ट गर्ने, दुईवटालाई कम्बाइन गर्ने हो भने त्यसले दिने इक्वेसन यही नै हो, हामीलाई थाहा छ। अथवा यसलाई टुक्र्याउँदाखेरि दिने इक्वेसन्सहरू तिनै हुन्, त्यसलाई कम्बाइन गर्दाखेरि दिने इक्वेसन यही हो, जहाँबाट चाहिँ त्यहाँ स्लोपहरूलाई यहाँ एबिएचलाई कनेक्ट गर्न सजिलो हुन्छ। Let this equation and y is equal to m2x be the two straight lines passing through the origin. हामीले लेट गर्यौँ है, passing through the origin. So अब यसलाई that is यसलाई इक्वेसन मानौँ है, जस्तो y equal to यसलाई चाहिँ हामीले के गर्न, y अब यस्तो गरौँ, अब इक्वल टु 0 बनाएर कनेक्ट गराउने भनेको थिएँ मैले। y minus m1 x भनेको योलाई यता लिएर आइदियो इक्वेसन 1, अनि अर्को चाहिँ एन्ड अब यसपछि y m2 x y minus m2 x is equal to 0 equation 2। So यो दुईवटा स्ट्रेट लाइनहरू भयो जुन चाहिँ स्लोपको फर्ममा छ, यहाँ m1 र m2 slope हुन्। सो now अब के गर्ने त भने कम्बाइन गर्ने र यही जस्तो बनाउने। कम्बाइनिङ, ओहो म कम्बाइनिङको स्पेलिङ यति खतरा लेख्दैछु नि। कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, दुईवटा स्ट्रेट लाइनलाई कम्बाइन गऱ्यो भने यिनीहरूको पेयर अफ स्ट्रेट लाइनको एउटा सिङ्गल इक्वेसन आउँछ। यी दुईवटा ओरिजिनबाट पास हुन्छन् भने यो होमोजेनियस इक्वेसन हुन्छ, त्यो अभियसली हो, यो दुईवटा स्लो उसबाटै पास भएका छन्, हामीले देखिरहेको छौँ। Combining equation 1 and 2 we get, अब बोर्डमा अटाउन नअटाउन सक्छ है, यो एउटा मल्टिप्लाई गर्ने भनेको अनि y minus m2 x is equal to 0। So अब सिम्पली मल्टिप्लाई गर्दाखेरि y minus m2 x minus m1 x y minus m2 x is equal to 0। Simply अब y into y y square अनि माइनस m2 xy अनि माइनस m1 xy अनि माइनस इन्टु माइनस प्लस है, minus into minus plus m1 times m2 x square equal to 0। Simply यो के भयो त y square minus, अब हेरौँ है, माइनस xy xy common आयो, ओके xy xy common, अनि यो माइनस माइनस यहाँ कमन आइसकेपछि दुइटै प्लस भयो अभियसली। अब यो xy xy minus xy अगाडि कमन ल्याउँदा हुन्थ्यो, हामीले यहाँ पछाडि राख्छौँ, किनभने अब m2 plus यहाँ, किनभने अहिले एकछिनमा भन्छु m1 plus m2 राखिदिन्छु है म चाहिँ m1 plus m2, किनभने m2 plus अब बाँकी रहने xy xy बाहिर गयो, माइनस माइनस अगाडि आयो, माइनस माइनस कमन आएपछि भित्र प्लस, यो पनि प्लस यो पनि प्लस बाँकी रह्यो, अनि यहाँ m2 plus m1 हुन्थ्यो, मैले m1 plus m2 राखिदिएँ है। अब m1 अगाडि यो अब सिरियली राख्दाखेरि नि m1 अगाडि जस्तै नै भइहाल्यो यो। अब यहाँ हेरौँ है, यहाँ यसलाई मैले किन यस्तो गरेको, किन xy common लियो भने यहाँनिर यो इक्वेसनलाई हेरौँ त, अब यो इक्वेसन र यो इक्वेसन एउटै हो क्या, यो इक्वेसन र यो इक्वेसन, ओके यहाँनिर ओके यो इक्वेसन र यो इक्वेसन चाहिँ हाम्रो एउटै हुन आउँछ। जहाँ चाहिँ यहाँ हेऱ्यौँ भने ax square छ, यहाँ m1 times m2 को x square छ, अनि प्लस यहाँ प्लस माइनस केही फरक परेन, प्लस चाहिँ यहाँ माइनस छ, ठिक छ, केही फरक परेन। 2h को ठाउँमा m1 plus m2 छ, यहाँ xy छ, यहाँ xy छ, अनि यहाँ by square छ, यहाँ y square मात्रै छ। समस्या यहाँनिर भयो भनेपछि यहाँ के छ त, यहाँ y square by square हुँदाखेरि यहाँ कुनै न कुनै हुनुपर्ने थियो, यहाँ स्लोपहरूको फर्मेटमा हुनुपर्ने थियो, यहाँ कुनै एउटा फर्मेटमा हुनुपर्ने थियो, यहाँ m1 m2 भए जस्तो यहाँ पनि हुनुपर्ने थियो, यहाँ छैन भने चाहिँ हामीले यो बीलाई हटाइदिउँ अब त्यसो भए पहिला। अनि मात्रै भनेको मैले भन्न खोजेको चाहिँ यो र यो चाहिँ एउटै हो है, यो र यो चाहिँ एउटै हो। अब यसले रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइन हो जुन चाहिँ ओरिजिनबाट पास हुन्छ, ओरिजिनबाट पास भएकै छ है। अनि यहाँनिर यो अहिले ठिटा पनि मानिदिइराख न, ठिटा बी त अहिले भनौँला आफ्नो ठाउँमा छ। यो दुईवटा स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइनको इक्वेसन हो, यिनीहरू चाहिँ ओरिजिनबाट पास भएको छ भने यिनीहरूले रिप्रेजेन्ट गर्ने कम्बाइन गरेर जुन इक्वेसन आउँछ त्यसले चाहिँ यहीसँग कम्पेयर गर्ने, हामीले यही स्ट्रेट लाइनको इक्वेसन हो, यो भन्नु र यो भन्नु केही फरक होइन। तर यहाँ कम्पेयर गर्दाखेरि यहाँ मात्रै के फरक भइदियो भने वाइ स्क्वायरको अगाडि बी छ, यहाँ छैन भनेपछि म एकचोटि के गरिदिन्छु भने यो बीलाई हटाइदिन्छु। बीलाई हटाउनको लागि सिम्पली म के गरिदिन्छु त भने बीलाई हटाउनलाई dividing both side by b गरिदिउँ है, dividing both side by b गर्दा पनि भयो। ओके ओके अब त्यही गरिदिन्छु है म चाहिँ, पहिला त्यो बीलाई चाहिँ हटाइदिन्छु अनि कम्पेयर गर्छौँ हामी। नाउ यसलाई इक्वेसन के मानौँ, थर्ड मानौँ, okay third. Okay now dividing ax square plus 2hxy plus by square is equal to 0 by b on both sides we get अब के हुन्छ त यहाँ हेर्ने, a by b x square म डाइरेक्ट लेखिदिन्छु है, अनि 2h by b xy, अनि यहाँ b b यस्तो हुन्थ्यो, b b y square is equal to 0 हुन्थ्यो, यो b b cancel out भएपछि यो पनि के भयो त भने y square भयो। अब यहाँनिर यसरी आयो। अब यहाँ सिम्पली अथवा अझै म यसरी लेख्छु, यसलाई चाहिँ y स्क्वायरलाई अगाडि लेख्छु, देयरफोर y square plus यहाँ xy भएको बिचमा 2h by b xy अनि plus a by b X square is equal to 0, equation 4 मानौँ न यसलाई। अझै यहाँ हेरौँ त, मैले के गरेँ भने यो इक्वेसनमा दुईटैतिर के गरेँ त बीले डिभाइड गरेँ। Dividing this equation by b on both sides we get, अब यहाँनिर पहिलो कुरा त के हुन्थ्यो भने एकचोटि चाहिँ यस्तो हुन्थ्यो, फेरि एएक्स स्क्वायर कतिलाई थाहा छैन होला, ax square 2xxy 2hxy plus by square is equal to 0 हुँदाखेरि यहाँ पनि divide by b divide by b हुन्थ्यो, 0 बाई बी जेरै हुन्छ होइन। अनि यहाँनिर यसमा के हुन्छ, सेपरेट हुन्छ, यो बाई यो, यो बाई यो, यो बाई यो भनेको a by b x square, 2h by b xy, 2h by b xy अनि b by b y square, b by b भनेको आफैमा काटिएर जान्छ। अब मैले यहाँ वाइ स्क्वायर किन लेखेँ त भने यहाँ इक्वेसन थ्रीमा हेरौँ त, इक्वेसन थ्रीमा हेरौँ त हामीले वाइ स्क्वायर छ, वाइ स्क्वायर छ यहाँ हेरौँ अगाडि, अनि एक्स why बिचमा छ, यहाँ एक्स why बिचमा छ, अनि एक्स स्क्वायर छ, एक्स स्क्वायर छ, अनि यहाँ अब हो यसरी चाहिँ अब हामीले के गर्नुपर्छ भने नि यहाँनिर सिम्पली अब चाहिँ हामीले के गर्नु पर्यो त भने नि यहाँ एक्सवाईको कोफिसियन्ट एक्सवाईको कोफिसियन्टलाई इक्वेट गर्ने, अनि वाइ स्क्वायरको कोफिसियन्ट सरी एक्स स्क्वायरको कोफिसियन्ट एक्स स्क्वायरको कोफिसियन्टलाई इक्वेट गर्ने, अनि वाइ स्क्वायरको कोफिसियन्ट वाइ स्क्वायरको कोफिसियन्ट त इक्वल छँदैछ, यहाँ इक्वल हुनु पर्यो, यहाँनिर इक्वल हुनु पर्यो। यसको अगाडि यहाँनिर केही छैन, 1 छ भने यसको अगाडि अब 1 इक्वल आयो। अघि यहाँनिर बी थियो, यहाँनिर केही पनि थिएन, हामीले त्यो के कम्बिनेसनबाट केही नआएपछि हामीले के गर्यौँ त यो बीलाई हटाउने कोसिस गऱ्यौँ है। सो अब चाहिँ हामीले के गर्नु पर्यो त भने इक्वेसन थर्ड र फोर्थबाट एक्स why र एक्स स्क्वायरको कोफिसियन्टहरूलाई के गर्ने, इक्वेट गर्ने। Now equating the coefficient of, यहाँनिर फेरि नबुझेला है, कोफिसियन्ट भनेर त COEFFICIENT, coefficient of x square and xy from equation third and fourth. यहाँ लिटरली भन्ने हो भने, वाइ स्क्वायरको कोफिसियन्ट पनि हो, तर तिनीहरूको 1 1 छ, त्यो भएर मैले यहाँनिर मेन्सन गरिनँ। यो नलेख्दा पनि हुन्छ, डिरेक्टली हामीले यहाँ के लेख्न पाउँछौँ भने नि अब यहाँ एक्सवाईको अगाडि के छ, 2h by be छ, यहाँनिर एक्सवाईको अगाडि के छ, माइनस m1 m2 छ, m1 plus m2 छ, माइनस m1 plus m2, अब यहाँ अर लेखौँ पहिला है, is equal to यहाँ सिम्पली के हुन्छ त भने 2h by be छ। भनेको मैले यहाँ स्लोपको भ्यालु निकाल्नु पर्ने थियो। मैले अघि के भन्दै थिएँ भने यहाँबाट चाहिँ हामीले के गर्छौँ त भने नि, यहाँबाट हामीले के गर्छौँ भने स्लोपको भ्यालु निकाल्छौँ र यो m1 m2 को भ्यालु चाहिँ हामीले tan theta is equal to m1 plus minus m1 time m1 minus m2 by 1 plus m1 times m2 मा लगेर राख्ने हो भनेको छु। सो यसरी यो यहाँ स्लोप भएको इक्वेसन राख्नु र अनि कनेक्ट गर्नुको अर्थ नै हामीले यहाँ स्लोप निकाल्नु हो। स्लोप भनेको m1 र m2 को भ्यालु निकाल्नु हो, जहाँ m1 र m2 भनेको दुईवटा स्ट्रेट लाइनका स्लोप हुन्। त्यही स्लोप भयो भने मात्रै हामीले के निकाल्न सक्छौँ त, एङ्गल निकाल्न सक्छौँ भन्ने केस हामीलाई थाहा छ। तर यहाँ स्लोप नभयो भने हामीले यहाँ स्लोप निकालेको फर्स्ट। सो यो माइनस यहाँ मल्टिप्लाईमा छ, डिभाइडमा गयो, त्यो माइनस डिभाइडमा होस् कि मल्टिप्लाईमा होस्, त्यो एकै ठाउँमा त्यो एउटै हो कुरा, केही फरक पर्दैन। भनेको यो माइनस यहाँ तल माइनस भए पनि यहाँ माथि माइनस भए पनि त्यो केही फरक पर्दैन है, तल माथि माइनस एउटै हो, त्यसमा केही फरक परेन। सो यहाँनिर अहिले एक्सवाईको कोफिसियन्टलाई पहिला कनेक्ट गऱ्यौँ, अनि अब एक्स स्क्वायरको कोफिसियन्टलाई कनेक्ट गरौँ। एक्स स्क्वायरको कोफिसियन्ट एक्स स्क्वायरको कोफिसियन्ट भनेको देयरफोर यहाँ सिम्पली के हुने भयो त m1 times m2 is equal to के हुने भयो अब ए बाई बी हुने भयो। हेर्ने है, एक्स स्क्वायरको अगाडि m1 m2 छ अनि एक्स स्क्वायरको अगाडि एबी छ, ए यहाँ भनेको m1 times m2 is equal to a by b। So यो कुरा हामीले यहाँनिर लेख्यौँ। सो m1 times m2 को भ्यालु र m1 plus m2 को भ्यालु हामीले यहाँ निकालेका छौँ, हेर्ने है राम्रोसँग। सो यति गरिसकेपछि अब हामीले के गर्छौँ त भने नि अब मेट्ने, पहिला मेट्नु पर्यो। अब यहाँ यो यसको कुनै काम छैन, कुनै काम छैन, यहाँसम्म काम थियो, यहाँ m1 र m2 को भ्यालु यसरी निकालिसकेपछि सकियो। हेर्ने है अब यो के के हो, अब मेटिदिने, म लेख्ने, म चाहिँ मेटिदिन्छु है, अब मेट्छु अनि अर्को यहाँ फर्दर म डिराइभ गर्छु। लेख्ने यो कुराहरू पहिला, यहाँ कहीँ केही समस्या छैन, हामीले मात्रै यो भने यो ओरिजिनबाट पास हुने स्ट्रेट लाइन थियो, तिनीहरूलाई इक्वेसन मानेर कम्बाइन गरेर फेरि एकअर्कासँगै जोडेको छु, दुईवटा यसलाई र यसलाई कम्बाइन गरेको छौँ, त्यति मात्रै हो जहाँ चाहिँ स्लोपको फर्ममा आएको छ। ABH ABBH whatever they are, they are just they comes in terms of m1 times m2 or m1 plus m2 whatever they are, त्यो m1 र m2 को फर्मेटमा छ, त्यति मात्रै हामीलाई थाहा छ। अब त्यसले गर्दा चाहिँ हामीलाई एङ्गल निकाल्न हेल्प गर्छ। पहिला कपी गरौँ है। अब यहाँ m1 र m2 को भ्यालु आइसकेपछि हामीले के मानौँ भने सपोज हामीसँग के छ त भने if theta be the angle between straight lines or given straight lines, okay, between given straight line, language आफ्नो हो, मजाले जे पनि लेख्ने यहाँ केही फरक पर्दैन। गिभन स्ट्रेट लाइन्स, यो दुईवटा के मात्रै के हुनु पर्यो त भने दुईवटा स्ट्रेट लाइनको बिचको एङ्गल यदि ठिटा हो भने then हामीले के लेख्न पाउँछौँ थाहा छ? दुईवटा स्ट्रेट लाइन बिचको एङ्गल निकाल्ने फर्मुला के हो त भने tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 times m2। अब यहाँ स्लोप, यो इक्वेसनमा त स्लोप कुनै एङ्गलबाट छँदै छैन। हामीले बल्ल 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 यहाँनिर यो एबिएचलाई चाहिँ हामीले स्लोपहरूसँग कनेक्ट गरेका छौँ, जहाँ चाहिँ फेरि हामीले के सकेनौँ भने m1 र m2 को भ्यालु छुट्टै छुट्टै निकाल्न सकेनौँ। अब छुट्टै छुट्टै निकालेर यहाँ राख्दा पनि हुन्छ, केही फरक पर्दैन, आउँछ। तर यहाँनिर एटलिस्ट अहिलेको केसमा हामीले m1 र m2 को भ्यालु छुट्टा छुट्टै निकालेका छैनौँ। एक ठाउँमा m1 times m2 छ, यी यहाँ ल्याएर राख्न मिल्छ। अनि यहाँ माथि के छ, m1 minus m2 छ। अनि भयो के त यहाँ m1 minus m2 होइन, m1 plus m2 छ भन्न खोजेको। अब यहाँ m1 times m2 को ठाउँमा त ठिक छ, यहाँनिर tan theta is equal to plus minus त्यो त फर्मुलाको भइहाल्यो। अब ऊ त यो m1 plus m2 को ठाउँ, सरी m1 times, म के भनिरहेको छु, 1 प्लस m1 times m2 को ठाउँमा त म राखिदिन्छु के त भने सिम्पली a by be होइन, ओके a by be राखिदिन्छु, केही समस्या छैन। म m1 minus m2 को ठाउँमा के राखौँ त, के राखौँ m1 plus m1 minus m2 को ठाउँमा यो भ्यालु ल्याएर राखौँ, बिचमा माइनस बनाऊँ, त्यो त हुँदैन। अब भनेको मैले यहाँ के कुरालाई यति धेरै यहाँ फोकस गराउन खोजिरहेको छु भने m1 minus m2 को भ्यालु छैन है मात्रै भनेको, छैन भने कसरी गर्ने त अब भने नि। अब हामीसँग एउटा आइडिया त छ, के हो त भने m1 minus m2 लाई यही फर्मेटमा लान सकिन्छ कि भनेर छ। त्यो फर्मेटमा लानको लागि एकछिन त हामीले त्यो देखेको छैन, कहिले सुनेको छैन भने गाह्रो पर्छ। अभियसली भएकै कुरा हो, यहाँ किन कुरा लुकाइरहने, गाह्रो पर्छ। अब एकचोटि चाहिँ हामीले थाहा पाउनुपर्छ ए माइनस बी भनेको यस्तो पनि हुन्छ। ए माइनस बी भने सपोज यहाँ मसँग ए माइनस बी छ, यसलाई मैले यस्तो गरिदिएँ भने यहाँ हेरौँ है, यसलाई मैले के गर्नु पर्यो त भने नि अब यो एकछिन है त, एकछिन म यसलाई कसरी गरौँ भने यो भनेको ए माइनस बीको होल स्क्वायर हो, ठिक छ, कुनै डाउट छ? छैन। अब त्यसो भने यसको फर्मुलामा खोलिदिन्छु म, यसलाई चाहिँ ए प्लस बीको फर्ममा लान्छु, अहिले भर्खरै लान्छु, हेरौँ है, A square minus 2ab plus B square, ठिक छ। यहाँ हेरौँ है, मलाई के चाहिएको छ ए प्लस बी, यहाँ m1 minus m2 छ भने मलाई m1 plus m2 चाहियो, यहाँ ए माइनस बी छ भने m1 a1 plus A plus B, यहाँ ए माइनस बी छ, मलाई चाहिँ यहाँ ए माइनस बी छ, मलाई चाहिँ चाहियो के भने ए प्लस बी चाहियो भने यहाँ म ए स्क्वायर गरिदिन्छु, अनि यहाँ बी स्क्वायर छ नि, ठिक छ होइन, बी स्क्वायर छ plus B square minus 2ab छ, ठिक छ होइन, यसमा कुनै समस्या छ? छैन। तर यहाँ एबी भनेको यहाँ m1 minus m2 हुने नि, m1 times m2 आइसक्यो फेरि, तर यहाँ फेरि A square plus B square आयो, जुन चाहिँ यहाँ ए प्लस बी छ। अब मैले यसलाई चाहिँ ए स्क्वायर प्लस बी स्क्वायरलाई यस्तो गर्न पाउँछु कि पाउँदैन, ए प्लस बीको होल स्क्वायर माइनस यसलाई 2ab भनेको यसकै फर्मुला अनि माइनस 2ab, हेर्ने है माइनस 2ab यो यसको फर्मुला खोल्दाखेरि माइनस 2ab हो भनेको अब ए प्लस बीको whole square simply minus 2ab minus 2ab minus 4ab। अब यहाँ हेरौँ त, मैले यसलाई चाहिँ अब यसलाई सिम्पली यस्तो गर्न पाउँछु कि पाउँदिनँ त, ए माइनस बी हुँदाखेरि यो हुन्छ भने m1 minus m2 हुँदाखेरि m1 plus m2 को होल स्क्वायर माइनस 4ab, यो हुन्छ कि हुँदैन हेर्ने, हेरौँ त एकचोटि यसलाई खोलेर हेरौँ, रोकेर पज गरेर यसलाई चाहिँ हामीले फर्मुलामा खोलेर फेरि खोलौँ, यो चाहिँ फर्केर कहाँ आइपुग्छ m1 minus m2 यहाँ आफ्नै घरमा आइपुग्छ। जस्तो यसलाई फेरि ओपन ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोल्ने भने फेरि घुमिफिरी यहीँ आइपुग्छ। भनेको यहाँनिर हामीले मात्रै के गर्यौँ, ए माइनस बीलाई चाहिँ यसरी ए प्लस बी, यहाँ m1 minus m1लाई m1 plus m1 minus m2लाई m1 plus m2, sorry यहाँ 4ab लेखिएछ अझै, कस्तो यहाँनिर तनाव है फेरि m1 times m2, यति धेरै मिस्टेक लेख्ने त मै मात्रै होला यहाँ, m1 times m2, यहाँ एबीको फ्लोमै एबी लेखिएछ, बर्बाद। यहाँ ए m1 plus m2, m1 plus m2 यहाँ भ्यालु छ m1 plus m2, अनि m1 times m2 त्यसको पनि भ्यालु छ, छ कि छैन त? हेर्ने है, मजाले हेर्ने, यहाँनिर कुनै समस्या छैन भने अब त भ्यालु छ हामीसँग, भ्यालु छ भने किन ढिला गर्ने, राखिदिने भ्यालु। जे होस् m1 minus m2लाई हामीले त्यो जुन भ्यालु हामीसँग थियो त्यसको फर्ममा कन्भर्ट गर्न सक्यौँ। That is our great achievement. So m1 plus m2 भनेको के हो त अब माइनस 2h by be, अनि स्क्वायर त छँदैछ हजुर, अनि यहाँनिर 4 m1 times m2 भने ए बाई बी हो कि होइन? हो भने हो, होइन भने होइन है, कुनै यहाँ जबरजस्ती छैन नि। अब यहाँ बी एलसिएम बी एलसिएम, यसको तल केही छैन 1, बी एलसिएम आयो, एलसिएम बी आयो भने यसको तल केही नहुँदाखेरि जे एलसिएम ल्याएको छ त्यसलाई यसलाई मल्टिप्लाई गर्छ। यहाँ 1 छ र मात्रै बी इन्टु 1 बी भयो, अरूलाई भएको भए अरूलाई पनि त्यसैले मल्टिप्लाई गर्दाखेरि फरक त पर्थेन। अनि यहाँ ए आयो। अब माथि के के छ सोल्युसन गर्न मिल्ने, यत्तिकै हो कि राख्नुपर्ने, सोल्युसन पनि हुन्छ हेर्ने। अब माथि हेर्दै जाँदाखेरि मैले त के पाएँ भने माइनसको स्क्वायर प्लस भइहाल्यो। अनि यहाँनिर हेर्ने है, 2को स्क्वायर 4, अलि ठुलै बनाउनु पर्ने जस्तो छ यहाँ घर चाहिँ। अब यहाँ माथि यस्तो गरौँ है, अलि ठुलै बनाउनु पर्ला। 2को स्क्वायर 4, एचको स्क्वायर एच, एचको स्क्वायर एचको स्क्वायर, अनि बीको स्क्वायर यो स्क्वायर यसको स्क्वायर यसको यसको स्क्वायर चाहिँ सबैको हो, अनि minus 4ab, okay divided by के हो त अब यहाँ बी प्लस ए छ, a plus b by b is equal यहाँ प्लस माइनस त छँदैछ, अनि is equal to tan theta. अब यहाँनिर फेरि tan theta is equal to plus minus, अब यहाँनिर ओहो यहाँनिर अलिकति माथि लेखौँ है, अलिकति माथि लेखौँ, a plus b by b गरौँ न। यहाँनिर अब एलसिएम बी आयो, एलसिएम बी आयो, बी होइन बी स्क्वायर आयो, यो बी स्क्वायर र बीबाट बी स्क्वायर आयो भनेपछि यहाँ 4h square भयो, हेर्ने है 4h square भयो माइनस यहाँनिर चाहिँ यो बी, यहाँ बी छ यहाँ बी स्क्वायर छ भनेपछि एउटा बीले चाहिँ माथि मल्टिप्लाई गर्ने भयो 4ab, LCM लिएको यो र एलसिएम लिएको, यहाँ बी छ, बीलाई चाहिँ यो बी स्क्वायरलाई बीले डिभाइड गर्दा बी बाँकी रहन्छ, त्यो बीले चाहिँ 4aलाई डिभाइड मल्टिप्लाई गर्छ, a plus b by b। अब फेरि के फेरि भन्नु, अब त्यहाँ मेट्नै पर्ने भयो है। ओके धेरै यति धेरै झन्झट हामीले यो सुरुमा सिक्दाखेरि मात्रै हो है। अब फेरि यो बी स्क्वायर छ नि, यो स्क्वायर रुटभित्र छ, यो बाहिर निस्किन्छ, स्क्वायर रुटले स्क्वायरले स्क्वायर रुट हटाउँछ भनेपछि माथि यहाँ हेरौँ है, tan theta is equal to, video त 2 घन्टाकै हुन्छ होला हो म त खै। अब यो स्क्वायर रुट हटायो भने चाहिँ माथि चाहिँ यस्तो छ, माथि चाहिँ यहाँ 4 छ, यहाँ 4 छ, 4 त कमन आउँछ नि त, अनि बाँकी के रहन्छ एच स्क्वायर माइनस, मैले यहाँ सर्टकट गर्न सक्थेँ तर मैले यहाँ किन सर्टकट गरिरहनु भन्ने कुरा मात्रै भयो क्या, पछि आफै बुझेपछि आफै सर्टकट गर्ने। ओहो यहाँ इक्वल टु राखेर त अर्थै भएन, यहाँ इक्वल टु राख्नै पर्ने भयो, प्लस माइनस टेन थिटा। अब यहाँ हेरौँ a plus b by b, यो र क्यान्सल आउट भयो। अब अर टेन थिटा हामी आइसक्यौँ है एन्सरमा, प्लस माइनस यो 4 छ भने 2 को स्क्वायर हो भनेपछि 2 बाहिर आउँछ, अनि भित्र के बाँकी रह्यो h square minus ab divided by के ए प्लस बी। यही हो एन्सर। ओहो यो बी काटेको बी, हाम्रो काटिनु भएको बी है। ओके अब यही नै हो हामीलाई चाहिएको, यही एउटा फर्मुला हो जसले चाहिँ हामीलाई दुईवटा इक्वेसन अथवा पेयर अफ स्ट्रेट लाइनबाट हामीलाई सिम्पली त्यो दुईवटा स्ट्रेट लाइनले एङ्गल कति बनाउँछ भनेर निकाल्न सक्ने अथवा निकाल्नको लागि हेल्प गर्छ, जहाँ चाहिँ स्लोप एउटा पनि छैन। यहाँ के छ एबिएच भनेको हामीलाई कुनै इक्वेसन दिन्छ पेयर अफ स्ट्रेट लाइनको, हामीले यो होमोजिनियस पार्टसँग अथवा होमोजिनियस इक्वेसन कुनै पनि स्ट्रेट लाइन अथवा पेयर अफ स्ट्रेट लाइनको अब होमोजिनियस पार्ट निकाल्छौँ र त्यो होमोजिनियस पार्टलाई होमोजिनियस इक्वेसनसँग कम्पेयर गर्छौँ, एबी र एचको भ्यालु निकाल्छौँ र यहाँ राखिदिन्छौँ एबी र एचको भ्यालु, र यसरी tan theta is equal to निकाल्छौँ। प्लसले अथवा प्लस भ्यालु आए एक्युट एङ्गल, माइनस भ्यालु आए अब्ट्युस एङ्गल, अथवा सिम्पली हामीले चाहिँ थिटा यता राखेर टेनलाई उता लगेर टेन इन्भर्स पनि हामीले निकाल्न सक्छौँ। सो यो चाहिँ हाम्रो अल्टिमेट एन्सर, हामीलाई चाहिएको यही हो। हामीलाई थिटा चाहिएको त theta is equal to plus minus tan inverse भनेर उता लेखौँ। म यो इरेज गर्छु है, इरेज गरेर हेरौँ है, सबै इरेज गरेर म यहाँ एम1 र एम2 को भ्यालु निकालेको थिएँ, अनि फेरि यहाँनिर ल्याएर राख्यौँ। हामीले यो फर्मुला पहिलाकै फर्मुला युज गऱ्यौँ, पहिलाकै फर्मुला युज गऱ्यौँ है। म यो सबै मेटिदिन्छु, यो पनि मेटिदिन्छु। अब यहाँ अरू कुरा गर्नु छ है। यहाँनिर हाम्रो जुन अल्टिमेट फर्मुला छ यही हो फर्मुला, जहाँ चाहिँ हामीले एबिएचको भ्यालु निकालेर राखेर कुनै पनि दुईवटा स्ट्रेट लाइनले निकाल्ने अथवा दिने एङ्गल चाहिँ अथवा बनाउने एङ्गल चाहिँ हामीले निकाल्न सक्छौँ। यो एङ्गल निकाल्ने फर्मुला हो, एकदम याद गर्ने। Tan theta is equal to plus minus 2 root over h square minus ab by a plus b, एकदमै याद गर्ने। यहीँबाट अब हामीले कन्डिसन फर प्यारलल र पर्पेन्डिकुलर पनि निकाल्दैछौँ, त्यो कुरा पनि विचार गर्ने है। सिम्पली यहाँनिर हाम्रो के हुने भयो त भने यहाँनिर tan theta is equal to ठिक छ, यसैमा पनि हामीले निकाल्न सक्छौँ, केही समस्या छैन। हामीले अझ थिटा is equal to लेख्नु पऱ्यो भने सिम्पली के गर्ने, plus minus tan inverse हाम्रो के भयो त भने 2 अब h square minus ab by a plus b। यसरी चाहिँ हामीले सिम्पली अब के गर्न सक्छौँ त एङ्गल निकाल्न सक्छौँ। यो थिटा भनेको एङ्गल जुन चाहिँ दुईवटा स्ट्रेट लाइनको बिचमा छ। अब के छ हामीले डिराइभ गर्नुपर्ने condition of line being perpendicular and parallel छ। अब यहाँ लेखिहालौँ है, condition for perpendicular, condition for perpendicular. अब यहाँनिर यो पनि सबै यहीँबाट निकाल्ने हो है। सो यहाँबाट निकाल्ने, यहाँबाट निकाल्ने, यो दुइटै एउटै हो भन्ने हामीलाई थाहा छ। टेन उता गएर टेन इन्भर्स भएको मात्रै हो।
If the lines represented by ax square plus 2hxy plus by square is equal to 0 are perpendicular to each other, then oh sorry they the होइन, then theta is equal to 90 degree भनेको यो स्ट्रेट लाइन अथवा पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनहरू पर्पेन्डिकुलर छन् भने तिनीहरूको बिचको एङ्गल के हुन्छ? Theta equal to 90 degree हुन्छ। पर्पेन्डिकुलर भनेको theta is equal to 90 degree नै हो, त्यसमा हामीलाई कुनै टेन्सन अथवा तनाव नै भएन। सो we have so अथवा नाउ अब सिम्पली हामीसँग के छ त्यहीबाट सुरु गरौँ। यहाँ tan theta is equal to यहाँ थिटाको भ्यालु राख्नु पऱ्यो नि त। सिम्पली यहाँनिर स्पेसल केस हो, यो स्पेसल केस हो। यहाँनिर एबिएचको भ्यालुहरू छन्, डाइरेक्टली पर्पेन्डिकुलर छ भने त्यो एबिएचको रिलेसन के हुन्छ भन्ने कुरा निकाल्न खोजेको हामीले। डाइरेक्टली एबिएचको रिलेसन कस्तो हुँदाखेरि चाहिँ दुईवटा स्ट्रेट लाइनहरू पर्पेन्डिकुलर हुन्छन् भन्ने कुरा यहाँ गर्न खोजेको। सो अब यहाँ 90 डिग्री छ भने यहाँ प्लस माइनस राख्नु परेन, पोजिटिभै भ्यालु आउँछ सिधै। सो 2 अब यहाँनिर simply h square minus AB by A plus B। अब यहाँनिर हुनु पर्यो के त भने टेन थिटाको ठाउँमा टेन 90 डिग्री। अब टेन 90 डिग्री, अब सिम्पली टेन 90 डिग्री भनेको अब यहाँनिर के हो त भने इन्फिनिटी हो। टेन 90 डिग्री भनेको इन्फिनिटी हो। हामीले इन्फिनिटीलाई के राख्ने, 1/0 राख्ने, के राख्ने भन्नुभन्दा पनि टेन 90लाई हामीले के बनाइदिउँ, कट 90 बनाइदिउँ। कट 90को भ्यालु त 0 छ नि एटलिस्ट। टेन 90 भनेको सिम्पली अब के हो, 1 बाई कट 90 त हो नि त, हो कि होइन? 1 बाई कट 90 हो सिम्पली। अनि 2, अब यो सिम्पली एक दुई स्टेपमै पनि मिल्थ्यो, मैले अलिकति लामै बनाएँ। अब यो फेरि यहाँ मेट्नु पर्ने भयो, यतातिर चाहिँ मेटिदिन्छु है म, लेख्दै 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 जाने है। अब सकिएकै हो हाम्रो यो आजको क्लास, सकिनै लागेको। यो त हामीले थाहा पाउनै पर्ने कुराहरू हुन् है, इम्पोर्टेन्ट क्वेसन हो। अर टेन थिटा भनेको 1 बाई कट थिटा हो रेसिप्रोकल। अनि यहाँनिर root over h square minus AB by A plus B। Simply यहाँ cot theta is equal to tan theta भनेको टेन 90 छ, 1 by cot 90, cot 90 is equal to cot 90 is equal to यो माथि यो तल गर्दा पनि हुन्थ्यो। अब सिम्पली यहाँ अब यो रेसिप्रोकल भएर यो यता यो यता होइन, यो यता जाने हो भने यो सिम्पली यो यता यो यता आउँछ भनेको कट 90 is equal to के हुन्छ त यहाँनिर भने रेसिप्रोकल भनेको तलको माथि माथिको तल भएको, यतातिर माथि लगेको भनेर बुझ्दा पनि हुन्छ, यतातिर पनि माथि जान्छ। Simply A plus B by 2 root over h square minus AB। Or simply यो यता गयो मल्टिप्लाई भयो, यो यता आयो अनि यो यता आयो, हामीलाई कट 90 मात्रै राखेको भनेर बुझ्दा नि हुन्छ। कट 90को भ्यालु त के हो, 0 हो। कट 90को भ्यालु 0, ए प्लस बी अनि 2 times root over h square minus AB। अब यो तलको सबै उता गएर जेरोसँग मल्टिप्लाई हुन्छ, देयरफोर यहाँ के आउँछ त भने A plus B equal to 0। यो एउटा condition for perpendicular। Condition for perpendicular के रहेछ त भने यदि एक्स स्क्वायरको कोफिसियन्ट र वाइ स्क्वायरको कोफिसियन्ट जोड्दाखेरि, एक्स स्क्वायरको कोफिसियन्ट र वाइ स्क्वायरको कोफिसियन्ट जोड्दाखेरि चाहिँ हाम्रो 0 आउनु पर्यो। के आउनु पर्यो? 0 आउनु पर्यो। त्यति बेला चाहिँ हामीले के भन्न सक्दा रहेछौँ त भने, यसले यो स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने, यो स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने लाइन्सहरू चाहिँ विचार गर्ने, यो स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने लाइन्सहरू चाहिँ पर्पेन्डिकुलर रहेछन् एकअर्कासँग भनेर हामीले बुझ्नु पर्यो। के बुझ्नु पर्यो? पर्पेन्डिकुलर रहेछन् एकअर्कासँग है। यो कुरा हामीले थाहा पाउने। यो कन्डिसन फर पर्पेन्डिकुलर हामीले थाहा पायौँ। यो एक्स स्क्वायरको कोफिसियन्ट र वाइ स्क्वायरको कोफिसियन्ट जुन छ हाम्रो इक्वेसन पेयर अफ स्ट्रेट लाइनको, तिनीहरूको एडिसन चाहिँ के आउनु पर्यो त भन्दाखेरि एकदमै 0 आउनु पर्यो, एकदमै 0 आउनु पर्यो। यो कुरा विचार गर्ने, त्यो नै हो हाम्रो कन्डिसन फर पर्पेन्डिकुलर। अब हाम्रो छ कन्डिसन फर प्यारलल, जसलाई चाहिँ हामीले सिम्पली के पनि भन्छौँ भने CONDITION condition for coincident, COIN coincident है, condition for coincident, simply condition for coincident पनि भन्छ। प्यारलललाई अब कोइन्सिडेन्ट भनेर युज गर्छ, यो नयाँ टर्म भयो भने पनि याद गर्ने है। कोइन्सिडेन्ट भनेको पनि प्यारललै भनेर बुझ्छौँ, जहाँ ठिटाको भ्यालु अथवा दुईवटा स्ट्रेट लाइनले एकअर्कामा कति एङ्गल बनाउँछ 0 डिग्री। प्यारलल हुँदा पनि बनाउने त्यही हो, कोइन्सिडेन्टलाई पनि हामीले त्यही तरिकाले बुझ्छौँ। If the lines represented by ax square plus 2xxy plus by square is equal to 0 are coincident, oh coincident भएछ, coincident, then theta is equal to 0 हुँदो रहेछ। Now simply अब हामीसँग भएको के हो, यही हो।
जहाँ चाहिँ हामी टेन जेरो ठिकठाकको ठाउँमा जेरो राखिदिन्छौँ। अब प्लस माइनस राखिराख्नु परेन। अब प्लस कति बेला हुन्छ भने सबै एक्युट एङ्गल छ भने हो। अब जेरो भनेको आफैमा अब त्यो 90 भन्दा तल भइ नै गयो है। H square minus AB by A plus B। अब यहाँ हेर्ने, अब टेन जेरो भनेको के हो त? जेरो हो। 2 h square minus AB by A plus B, यो दुईवटा स्पेसल केस एकदमै चाहिन्छ है। अब मैले माथिको त मेटिदिँदा भयो नि होइन, कन्डिसन फर प्यारलल पर्पेन्डिकुलर यहाँबाट यता लेख्ने है, यो लेख्ने मैले यहाँ मेटिदिइहालेँ, यहाँ लेखिदिइहाल्नु, यहाँ लेखिदिइराखौँ A plus B is equal to 0 condition for perpendicular है, दुईवटा स्ट्रेट लाइनहरू पर्पेन्डिकुलर भएको केसमा चाहिँ। अब यसमा यो के भयो, यता आयो जेरो भयो, जेरो भयो होइन, जेरो भयो। अब यसले ए प्लस बी यता आयो, जेरोलाई मल्टिप्लाई गर्यो जेरो भयो, अनि 2 h square minus AB simply, अनि यो पनि यता आएर जेरोसँग जेरो डिभाइडेड बाई टू हुन्छ, जेरो डिभाइडेड बाई टू हुन्छ, यस्तो एच स्क्वायर माइनस एबी हुन्छ। त्यो भने पनि सिम्पली के भयो, जेरै भयो। अब स्क्वायरिङ अन बोथ साइड अथवा यो स्क्वायर रुट यता आयो, त्यो स्क्वायरमा चेन्ज भयो, त्यो जेरै भयो, यो पनि स्क्वायर रुट पनि हट्यो, अथवा स्क्वायरिङ अन बोथ साइड गर्दा पनि हुन्छ। अरू सिम्पली हामी एच स्क्वायर माइनस एबी लेख्न पाउँछौँ। अरू सिम्पली देयरफोर अब यसमा के भयो भने एच स्क्वायर इक्वल टु यो माइनस यता छ, यता आएर त्यो के भयो प्लस एबी भयो। एच स्क्वायरको कुनै एचको भ्यालुको स्क्वायर, यहाँ सिम्पली अब चाहिँ हाम्रो यही नै के भयो त कन्डिसन फर कोइन्सिडेन्ट भयो भनेको यहाँ एचको स्क्वायरको भ्यालु चाहिँ कति आउनु पऱ्यो भने ए र बी मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो त भने ए र बी मल्टिप्लाई गर्दा त्यति नै आउनु पऱ्यो। यो भनेको कन्डिसन फर कोइन्सिडेन्ट हो। यहाँ तिनवटा कुरा हामीले एउटा फर्मुला, एउटा फर्मुला, एउटा पर्पेन्डिकुलर कन्डिसन जहाँ चाहिँ ए प्लस बीको भ्यालु जेरो आउनु पऱ्यो, अनि यहाँनिर condition for coincident or parallel, यो चाहिँ हाम्रो के हो condition for perpendicular or sorry parallel or coincident भयो, जहाँ चाहिँ एच स्क्वायरको भ्यालु भनेको एचको भ्यालु कम दुईवटा इक्वेसनहरू दुई भनेको हामीसँग भएको जुन इक्वेसन हुन्छ नि स्ट्रेट लाइनको त्यसलाई चाहिँ योसँग कम्पेयर गरिसकेपछि यहाँनिर एबिएचको भ्यालु आउँछ। एबिएचको भ्यालु आइसकेपछि जहाँ चाहिँ एचको भ्यालु जति हुन्छ नि त्यसको स्क्वायर गर्दाखेरि ए र बी मल्टिप्लाई गर्दा त्यति नै आउनु पर्यो। So this is the condition for के हो त भने कोइन्सिडेन्ट। यही नै हो हाम्रो तीनवटा एकदमै इम्पोर्टेन्ट टपिक, तीनवटा एकदमै इम्पोर्टेन्ट टपिक अथवा सरी तीनवटा एकदमै चाहिने कुरा जुन चाहिँ angle between the straight lines which is represented by the single straight lines है। सिङ्गल स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने, सिङ्गल भनेको पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन्सहरूको बिचमा जुन एङ्गल बन्छ त्यो चाहिँ यो फर्मुलाले दिन्छ, यो अथवा यो फर्मुलाले। अनि त्यस्ता दुईवटा लाइन्सहरू जसलाई चाहिँ एउटै पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छ तिनीहरू चाहिँ पर्पेन्डिकुलर हुने केस, स्पेसल केस के हो त भने A plus B is equal to 0। जस्तो योभन्दा अगाडिको केसमा हामीले के भनेको थियौँ भने दुईवटा स्ट्रेट लाइनहरू पर्पेन्डिकुलर छन् भने तिनीहरूको स्लोपको मल्टिप्लिकेसन -1 हुन्छ भनेको थियौँ, त्यो याद गर्ने -1 हुन्छ भनेको थियौँ हामीले है। सो अब चाहिँ अब त्यही केसमा पनि गर्दा हुन्छ। यो यहाँनिर m1 times m2 is equal to m1 times m2 is equal to के थियो, m1 times m2 is equal to -1 थियो, सरी ए बाई बी थियो। अब दुईवटाको मल्टिप्लिकेसन अथवा दुईवटा प्यारल पर्पेन्डिकुलर छन् भने -1 हो, ए बाई बी, यो बी यता आयो माइनस बी is equal to, यो कसले बुझिरहेछ म यहाँ के गरिरहेको छु भनेर यो अघि हामीले यहाँनिर m1 times m2 को भ्यालु ए बाई बी भनेर निकालेका छौँ। त्यो दुईवटा अघि योभन्दा अगाडिको एक्सर्साइजमा हामीले गरेको के भने दुईवटा स्ट्रेट लाइनहरू पर्पेन्डिकुलर छन् भने तिनीहरूको स्लोपको मल्टिप्लिकेसन -1 हुन्छ, m1 times m2 is equal to -1, m1 times m2 को भ्यालु ए बाई बी थियो योसँग कम्पेयर गर्ने केसमा। सो यता आयो यहाँ माइनस बी भयो, उता गयो प्लस बी भयो, A plus B is equal to 0। त्यही केस फेरि यताबाट पनि निकाल्न सक्यौँ, त्यसमा समस्या भएन हामीलाई। त्यस्तो कुरा यहाँ भेरियस वेबाट जानलाई हामीलाई गाह्रो होइन, तर हामीले एउटा ऊ मात्रै फलो गरेको, पाथ मात्रै फलो गरेको र यसरी हामीले के निकाल्यौँ कन्डिसन फर प्यारलल र कन्डिसन फर पर्पेन्डिकुलर। यो फर्मुला एकदमै मार्क गर्ने, यो फर्मुलालाई पनि मार्क गरेर राख्ने, यो फर्मुलालाई पनि मार्क गरेर राख्ने। यिनै तिनवटा कुरा हुन् जसले चाहिँ हामीलाई एक्सर्साइजभरि हेल्प गर्छ, एकदमै हेल्प गर्छ एक्सर्साइजभरि, चाहे लङ क्वेसन होस् चाहे सर्ट क्वेसन होस्। भिडियो लामो भएको छ थाहा छ, तर हामीले यहाँ बेसिक कुरादेखि सबै कभर गरेका छौँ है, सबै कभर गरेको छौँ। त्यो कुरा चाहिँ एकदमै याद गर्ने। मैले यहाँनिर कम्पेयर गर्ने पनि कुरा गरेको छु, कतिलाई त्यो कुरा पनि बुझिएको छैन होला। यो पछि एक्सर्साइज गर्दैछौँ नि हामी त, यो फर्मुला कम्तीमा याद गर्ने, एक्सर्साइजमा कसरी कम्पेयर, के कम्पेयर, कसरी एङ्गल निकाल्ने, त्यो सबै कुरा क्लियर हुन्छ। सायदै जसले अगाडिको भिडियोहरू हेरिसकेको छ सायदै त्यसमा अब कन्फ्युजन हुँदैन है। यदि हाम्रो क्लास 9 को बेस पनि राम्रो छ, यदि थिएन भने पनि मैले ट्राई गरेको छु सकेसम्म कि म म्याथमेटिकल त्यस्तो भास्ट ल्याङ्ग्वेजहरू युज नगरिकन यहाँनिर हामीले बुझ्ने तरिकाले जे होस् ट्राई गरिरहेको छु। कसले कति बुझिरहेको छ त्यो अब बुझ्नेलाई थाहा होला, म त एकतर्फी बोलिरहेको छु, के बोलिरहेको छु कतिलाई त्यो पनि थाहा हुँदैन बोल्दा बोल्दै। सो सकेसम्म मैले ट्राई गरिरहेको छु है, अझै राम्रो ट्राई गर्दै जानेछु। त्यो मलाई चाहिँ लागेको कुरा है, आजभन्दा भोलि बेटर वेले ट्राई गर्नेछु, त्यो गर्ने नै छु म है। सो यसमा चाहिँ अब केही छैन बाँकी, यो फेरि 10 मिनट बोले पनि कुरा यही हो, म मेटिहाल्छु। अब अब चाहिँ हामी आजको लास्ट टपिकमा जान्छौँ है। योभन्दा अगाडि पनि मैले लास्ट टपिक भनेको थिएँ, तर यहाँ पनि यो पनि अलिकति इम्पोर्टेन्ट नै छ, तर यो धेरैजनाले गरेको हुँदैन यो क्वेसन्सहरू, जुन यो कुराहरू जुन छ क्लासमा धेरैजनाले गरेको हुँदैन। मैले यहाँ चाहिँ गराइदिन कोसिस गरेँ। अब यो फेरि सुरुदेखि गराउँदाखेरि आफैले लेख्दाखेरि यो धेरै टाइम लाग्ने हुँदाखेरि चाहिँ म यहाँ पहिल्यै सल्भ गरिदिइरहेको छु। यहाँ कि हामीले यसमा देखाउनु पर्ने कुरा के हो त भने जुन हामीले अब जानिसकेका छौँ त्यही कुरालाई यहाँ सो अप गर्नुपर्ने छ। Just show that the homogeneous equation of the second degree which is ax square plus 2hxy plus by square always represents a pair of lines through the origin भनेर भनेको छ। भनेको यो होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले चाहिँ जहिले पनि कुनै पनि स्ट्रेट लाइनहरू जुन चाहिँ ओरिजिनबाट पास हुन्छन् तिनीहरूको इक्वेसनलाई रिप्रेजेन्ट गर्ने भनेर भनेको छ। त्यो हो भनेर देखा भनेको छ। त्यो भने यो दुइटैले रिप्रेजेन्ट गर्ने अथवा यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुइटै लाइनको फर्मेट चाहिँ यस्तो आउनुपर्छ, ax plus by is equal to 0, ax plus by plus c is equal to 0 भनेको general equation of straight line हो। तर यहाँ c को भ्यालु हुँदाखेरि यो ओरिजिनबाट पास भएको हुँदैन, हुन्छ, ओ सरी हुँदैन। यो जे c नहुने बित्तिकै यो ओरिजिनबाट पास हुन्छ। c ओरिजिनबाट पास हुने टर्ममा चाहिँ कन्सट्यान्ट टर्म हुँदैन भनेर हामीले भनेका छौँ। सो ए को एक्सको अगाडि जुनसुकै नम्बर, वाइको अगाडि जुनसुकै नम्बर, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, त्यस्तो कुराहरू आयो भने भनेको एक्सको कोफिसियन्ट र वाइको कोफिसियन्ट मात्रै आयो, कन्सट्यान्ट टर्म आएन भने यदि सेपरेट गर्दाखेरि यो इक्वेसनलाई सेपरेट गर्दाखेरि then हामीले के भन्न सक्छौँ त भने त्यो स्ट्रेट लाइनहरू ओरिजिनबाट पास भएको भन्न सक्छौँ। भनेको सिम्पली के फर्मेटमा आउनु पर्यो, ax plus by plus is equal to 0बाट आउनु पर्यो, प्लस सी भनेको +1 +2 +3 यस्ता नम्बरहरू छुट्टै आउनु भएन। त्यही मात्र हामीले देखाउन सक्यो भने हामीले के भन्न सक्छौँ त भने यो स्ट्रेट लाइन अथवा यो pair of straight line homogeneous इक्वेसनले चाहिँ त्यस्तो स्ट्रेट लाइनहरूको इक्वेसनलाई रिप्रेजेन्ट गर्छ जुन जहिले पनि ओरिजिनबाट पास हुन्छ हो भनेर भन्न सक्छौँ हामीले। अब यो सिधै सल्भ गर्नलाई अब सिधै मिड टर्म फ्याक्टराइजेसन गरौँ भन्नलाई यहाँ कुनै नम्बर छैनन्, त्यही भएर चाहिँ हामीले यसलाई के गर्छौँ त भने क्वाड्रेटिक फर्ममा लिएर जान्छौँ। क्वाड्रेटिक फर्म भनेको हामीले क्लास 9 मा पनि हेरेका छौँ, ax square plus bx plus c is equal to या c is equal to 0। यो एउटा क्वाड्रेटिक इक्वेसनको फर्मेट हो जहाँ चाहिँ भेरिएबल एउटा मात्रै भेरिएबल हुन्छ, यहाँ एक्स why हुँदैन, यहाँ कि त एक्स मात्रै हुन्छ कि त वाइ मात्रै हुन्छ। जस्तो यहाँ एक्स छ भने जस्तो यहाँ c को ठाउँमा त्यहाँ जेसुकै पनि हुन पायो, यहाँ b को ठाउँमा what ever it is त्यो मतलब भएन, तर हामीले एटलिस्ट के हुन भन्न सक्नु पऱ्यो त भने जे को स्क्वायर हो त्यसको एउटा अर्को भेरिएबल पनि हुनु पऱ्यो। त्यो भनेको ax square plus bx plus c भनेको चाहिँ यस्तो खालको क्वाड्रेटिक इक्वेसनलाई हामीले के भन्न सक्छौँ भने नि यो इक्वेसन त्यस्तो इक्वेसन हो जुन चाहिँ क्वाड्रेटिक अनि एक्स छ भनेर भन्छौँ। के हो त भनेर भन्छौँ अरे त भने यो क्वाड्रेटिक इक्वेसनलाई यो क्वाड्रेटिक अनि एक्स हो भन्छौँ, जहाँ चाहिँ एक्सको रुट चाहिँ दुईवटा छ भन्छौँ, where x has two roots भनेर भन्छौँ। त्यो टु रुट्स भनेको एक्सको दुईवटा भ्यालु हुन्छ भन्छ। यदि यस्तो इक्वेसन छ हामीसँग, यो भनेको 2x square plus 3x plus 5 is equal to 0 भने हो। यसरी नम्बरहरू भएको भए त हामीले मिड टर्म फ्याक्टराइजेसन गरिदिन्थ्यौँ, सकिन्थ्यो। र मिड टर्म फ्याक्टराइजेसन मिलेन भने हामीले के गर्छौँ त भने यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसनको फर्मुला युज गर्छौँ हामीले, जहाँ चाहिँ यति बेला एक्सको भ्यालु दुईवटा हुन्छ, हामीले मिड टर्म फ्याक्टराइजेसन गर्न सकेनौँ भने एक्स हेज टु रुट्स भनेर यहाँनिर एबिसी कुनै पनि इक्वेसनलाई हामीले जस्तो 2x square plus 3x plus 5लाई हामीले एक्सको भ्यालु दुईवटा निकाल्नु पऱ्यो भने यसलाई योसँग कम्पेयर गर्छौँ, ax square plus bx plus c is equal to 0, जहाँ चाहिँ ए को भ्यालु यो, बीको भ्यालु यो, सीको भ्यालु यो। त्यसरी कम्पेयर गरिसकेपछि x equal to minus b plus minus root over b square minus 4ac by 2a गरेर चाहिँ हामीले एक्सको भ्यालु दुईवटा निकाल्छौँ। कसरी दुईवटा आउँछ भने एकचोटि प्लस लिएर एकचोटि माइनस लिएर भ्यालुहरू रिप्लेस गरिसकेपछि यसरी एक्सको भ्यालु दुईवटा आउँछ। सो यसलाई पनि हामीले मिड टर्म फ्याक्टराइजेसन गर्ने अथवा अरू कुनै अप्सन्सहरू नहुँदाखेरि हामीले यसलाई क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट गर्छौँ। क्वाड्रेटिक के बनाउँछौँ, एक्स बनाउँछौँ अथवा वाइ बनाउँछौँ, जे बनाए पनि हुन्छ। तर हामीले यहाँ के बनायौँ, क्वाड्रेटिक अन एक्स बनाएको छौँ। पहिले यहाँ हेरिहाल्ने, here the homogeneous equation of the second degree in x and y is यो, it can be written as ax square अनि 2hy अनि एक्स अनि त्यसपछि by square. अब भनेको यसलाई हामीले के मात्रै बनाएको भने ax square अनि bx, यहाँ हेर्ने x square ax square bx plus c मात्रै बनाएको हामीले, भनेको त्यस्तो फर्मेटमा लगेको ax square plus bx plus c. So above equation यहाँ ax square bx plus c, यसलाई बी सी मानियो, त्यो जेसुकै होस् त्यसलाई सी मानियो। भनेको यो के को फर्मेटमा छ भने यो क्वाड्रेटिक इक्वेसनको फर्मेटमा छ, जुन चाहिँ केमा क्वाड्रेटिक छ, एक्समा छ। Above equation is quadratic in x in the form of ax square plus bx plus c, ax square plus bx plus c छ भनेर पनि यसरी मेन्सन गरियो। सो we know that अब यस्तो हो भने यहाँ अब यहाँ एक्स हेज टु रुट भनेर लेख्दा पनि हुन्छ। We know that x is equal to minus b plus minus root over b square minus 4ac by 2a। यो चाहिँ दुईवटा एक्सको भ्यालु दुईवटा दिने चाहिँ फर्मुला हो हाम्रो क्वाड्रेटिक इक्वेसनको, जहाँ चाहिँ अब बी र माइनस बी र बिएसी सरी बिएसीको भ्यालु राखेपछि हाम्रो यस्तो कुराहरू हामीले यहाँ देख्न पायौँ। सो यसमा मैले धेरै इलाबोरेट केही गरिराख्नु पर्दैन होला है। सो यसमा अब यहाँनिर यस्तो भयो, यो लिँदै गर्दाखेरि हामीले यहाँ कहाँ गयो, यहाँनिर चाहिँ यहाँबाट यता यहाँ मैले यहाँ लेखिदिएको छु है, यहाँ यसपछि यो स्टेप हो है, यसपछि यो स्टेप हो। अनि यहाँ हो, यहाँनिर चाहिँ ए को भ्यालु चाहिँ ए को भ्यालु ए रहेछ, बी को भ्यालु चाहिँ बिएक्स हुनुपर्ने, बिएक्स हुनुपर्ने, बिएक्स हुनुपर्ने, बी को भ्यालु चाहिँ 2hy छ है, 2hy छ। अनि सी को भ्यालु बिवाई स्क्वायर छ। त्यसपछि यहाँ हो, अनि त्यसपछि अनि यहाँ हामीले यसपछि चाहिँ यहाँ अब यहाँ बी को भ्यालु राखियो, बी को भ्यालु राखिएको छ, प्लस माइनस फर्मुलाकै हो। अनि यसमा चाहिँ 4y square, 4y square common आयो, 4y square common आयो, एच स्क्वायर माइनस एबी छँदैछ भित्र। अब 4y square भनेको चाहिँ 2 को स्क्वायर र वाईको स्क्वायर हो भनेपछि 2 को स्क्वायर भनेपछि 2 बाहिर आयो, वाई स्क्वायर भनेपछि वाई बाहिर आयो, अरू भित्रको भित्रै भयो। अनि त्यसपछि अब यो 2 र यो 2y र 2y common आयो, माइनस एच भित्र बाँकी रह्यो, माइनस एच भित्र बाँकी रह्यो, प्लस माइनस अरू जस्ता हो त्यस्तै 2 र 2 क्यान्सल आउट भयो। अनि यहाँनिर चाहिँ यो एलाई यता लिएर आइदिएँ, एएक्स बनाएँ मैले, अनि यो वाईलाई चाहिँ पछाडि राखेँ, किनभने हाम्रो इक्वेसनमा चाहिँ के को फर्मेटमा आउनुपर्ने, AX plus BY is equal to 0 आउनुपर्ने, वाई पछाडि हुनुपर्ने थियो। यसलाई अब बी मान्ने, यसलाई एउटा कुनै भ्यालु हो, यो कहाँ गयो फेरि, यसलाई बी मान्ने। र यो भित्र पनि के छ त भने यो एकचोटि प्लस छ, एकचोटि माइनस छ। म अब यहाँ डिरेक्टली लेखिदिएको, यहाँनिर डिरेक्टली लेख्न पाइयो, समस्या भएन, नत्र एकचोटि टेकिङ पोजिटिभ गरेर कसरी गर्ने म एकछिन भन्नुला है। यहाँ अब टेकिङ पोजिटिभ र नेगेटिभ गर्दाखेरि के हुन्छ, सपोज टेकिङ पोजिटिभ गरेँ भने मैले यहाँ हेर्नु है, यो मैले यहाँ लेखेको छु नि, यो कसरी लेखेको भने अब यहाँ एकछिन है त, यहाँनिर चाहिँ अब दुईवटा भ्यालुजहरू आउँछ यहाँबाट, एकचोटि प्लसमा टेक गरेर एकचोटि माइनस टेक गरेर। प्लस टेक गर्दा के हुन्छ यहाँ हेरौँ है, एएक्स त कसरी आएको, यसले यतातिर मल्टिप्लाई गरेको। अनि यहाँ हेरौँ प्लस टेक गर्ने भने taking plus and negative, plus and minus or positive and negative भनेको छ। प्लस टेक गर्ने सपोज माइनस एच छ, प्लस मैले टेक गरेँ भने एच स्क्वायर माइनस एबी यस्तो छ, अनि त्यसपछि वाई यहाँ छँदैछ। अब मैले यसलाई यता लिएर आएँ भने एएक्स, अनि यो कम्प्लिटली यता लिएर आयो भने यो माइनस हुन्छ, माइनस एच प्लस अनि root over h square minus AB times y equal to 0। अब यो माइनसले भित्र मल्टिप्लाई गरियो भने एकचोटि यो के हुन आउँछ भने अब माइनस इन्टु माइनस, यो माइनसले भित्र मल्टिप्लाई गऱ्यो भने plus, minus into minus plus h, अनि यहाँनिर माइनस इन्टु प्लस माइनस अनि रुट ओभर यहाँ हेरौँ है। अब यसपछि अब यो फेरि यहाँ ब्राकेट नै राख्ने, यो माइनसलाई प्लस बनाउने, प्लस बन्छ यहाँ, यसको अगाडि किन माइनस राखौँ भनेर। अनि त्यसपछि h square minus AB equal AB y is equal to 0 यसरी कन्भर्ट गर्न मिल्छ। अथवा यसले वाइले भित्र मल्टिप्लाई गर्दा पनि हुन्छ, यो वाइले यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने, अथवा यत्तिकै छोड्ने। सो यो चाहिँ यस्तो हुन गयो। अथवा यसलाई हामीले यसरी पनि बुझ्न सकिन्छ, यसलाई यसरी पनि कसरी बुझ्न सकिन्छ भने नि, यो एएक्स अनि यो जुन छ नि यो माइनसलाई मैले पोजिटिभ बनाउनु पऱ्यो नि, माइनस कमन लिइदिने, माइनस कमन लिइसकेपछि यहाँ एच भयो प्लस यहाँ माइनस यसबाट कमन आउने हो, यहाँ माइनस कमन लिँदा प्लस भयो, अनि प्लस कमन प्लसबाट माइनस जाँदा माइनस भयो। So h square minus AB बाहिर मल्टिप्लाई भयो वाई। अब यो कम्प्लिटली यता आउँदाखेरि यहाँ माइनस छ, यता आउँदा के भयो प्लस भयो, AX plus h minus root over h square minus AB times y is equal to 0। भनेको यो हाम्रो इक्वेसन के को फर्मेटमा आउनुपर्ने थियो, AX plus BY is equal to 0, AX plus अब बिवाई, यहाँ प्लस आओस् माइनस आओस् केही फरक पर्दैन, हाम्रो एएक्स र बिवाई चाहिँ हुनु पर्यो, एएक्स अनि यो बी भयो, पुरै बी भयो अनि वाई भनेको अर्को कुनै थर्ड टर्म आएन जुन चाहिँ कन्सट्यान्ट टर्म होस्, जुन चाहिँ 1 2 3 जस्तो नम्बर जस्तो आएन। सो यो एउटा हाम्रो एउटा त्यस्तो इक्वेसन भयो जुन चाहिँ के को फर्मेटमा छ त एएक्स प्लस बिवाईको फर्मेटमा छ, जसले चाहिँ के रिप्रेजेन्ट गर्छ, equation of straight line through the origin भनेर रिप्रेजेन्ट गर्छ। यो माइनस लिँदा पनि यो यसरी आउँछ, माइनस लिँदा यो गरेको छ, एकचोटि त्यसमा पनि हेर्ने है, माइनस लिँदा पनि यसरी नै छुट्टै छुट्टै गरेर यसरी आउने हो। यहाँनिर माइनस लिँदाखेरि, यहाँ माइनस लिँदाखेरि यस्तो भयो, माइनस माइनस कमन आयो, अगाडि आयो, अनि यो कमन आउँदाखेरि यो माइनस माइनस चाहिँ प्लस हुन्छ, त्यही भएर चाहिँ यतातिर आउँदाखेरि चाहिँ यो प्लस सबै प्लस भयो, यसमा चाहिँ माइनस हुँदा चाहिँ। सो एकचोटि प्लस एकचोटि माइनस लिँदाखेरि यो दुईवटा इक्वेसन आयो। Therefore the required equation of the straight line which passes through the origin are these which are represented by यो भनेर लेखिदिने। भनेको these are the two equation of the straight lines which passes through the origin, which also given or which are given by the or represented by the homogeneous equation of second degree ax square plus 2hxy plus by square. Simply हामीसँग कुनै एउटा होमोजेनियस इक्वेसन छ भने यो हामीलाई फर्मुला थाहा हुने, हुन त चाहिँदैन, यो हामीलाई चाहिँदैन, हामी अर्कै तरिकाले निकाल्छौँ, सेपरेट गरेर निकाल्छौँ, तर हामीलाई यो फर्मुला थाहा हुने हो भने यो फर्मुला थाहा हुने भने यो दुइटै इक्वेसन हो, यो दुइटै इक्वेसन हो अथवा फर्मुला हो जसले चाहिँ हामीलाई होमोजेनियस इक्वेसन हुँदा ए बी र एचको भ्यालु, ए बी र एचको भ्यालु राखिसक्दाखेरि यहाँबाट एबी एचको भ्यालु निकालेर यहाँ राख्दाखेरि हामीले सिधै इक्वेसन पाउँछौँ।
त्यो हामीलाई यति थाहा भयो भने। तर कहिलेकाहीँ अब हामीले त्यसरी पनि गरिराख्नु पर्दैन, हामीले चाहिँ यसलाई डाइरेक्टली भ्यालुजहरू हुँदाखेरि सेपरेट गर्न पाउँछौँ, मिड टर्म फ्याक्टराइजेसन गरेर के गरेर हामीले सेपरेट गर्न पाउँछौँ, त्यसरी नै गरिदिने हो, समस्या छैन त्यसमा। तर हामीले यसरी यो फर्मेटले अथवा यो वेले पनि गर्न सक्ने भयो कि यहाँ एबिएच कुनै पनि इक्वेसन जुन हामीलाई दिएको छ योसँग कम्पेयर गरेर एबिएचको भ्यालु निकाल्ने र यहाँ राखिदिने हो भने हामीले दुईवटा सेपरेट इक्वेसन पाउँछौँ जुन चाहिँ ओरिजिनबाट पास भएको हुन्छ। त्यो कुरा पनि थाहा पाइराख्नु पऱ्यो है। सो यो दुईवटा स्ट्रेट लाइन, त्यो यो दुईवटा त्यस्तो इक्वेसन हो, यो दुईवटा त्यस्तो इक्वेसन हो जुन चाहिँ अथवा जुन चाहिँ दुईवटा त्यस्तो इक्वेसनहरूको इक्वेसन, दुईवटा त्यस्तो स्ट्रेट लाइनको इक्वेसन हो जुन चाहिँ अलवेज ओरिजिनबाट पास हुन्छ र जसलाई चाहिँ जुन चाहिँ एले दिएको हुन्छ अथवा जुन इक्वेसनहरूलाई चाहिँ एले रिप्रेजेन्ट गरेको हुन्छ। यो कुरा मैले दुई तिनचोटि रिपिट गरेँ, सायद यो धेरै रिपिट गर्दा राम्रो पनि होइन। सो हामीले सिम्पली बुझ्नुपर्ने चाहिँ त्यति नै हो, यो दुईवटा स्ट्रेट लाइन के हो त्यो हामीले बुझ्ने र लास्टमा लेखिदिने है, they are the equation of straight line which passes through the origin and represented by the ax square plus 2hxy plus by square. So आजको लागि चाहिँ हामी यति गर्छौँ, भोलि हामी एक्सर्साइजमा इन्टर गर्छौँ है त। यो सबै यो जति पनि डेरिभेसन्सहरू छ यो सबै गर्ने है। हामीले यहाँ एङ्गलको फर्मुला निकाल्यौँ, अनि कस्तो हुन्छ जेनरल इक्वेसन, सेकेन्ड डिग्रीको जेनरल इक्वेसन कस्तो हुन्छ, होमोजेनियस इक्वेसन कस्तो हुन्छ, कसरी डिराइभ गर्ने भन्ने कुरा सबै गरिसकेका छौँ। एकचोटि मजाले सल्भ गर्ने, बस्ने, हेर्ने, के के गरियो, कुरा गरियो, त्यो सबै ध्यान दिएर गर्ने है त। सो फर्मुलालाई एकदम मार्क गर्ने, फर्मुला जुन थियो फर्मुला त्यो condition for parallel, condition for coincident, अनि त्यसपछि एङ्गल निकाल्ने फर्मुला, अनि यो दुईटा कुरा जसरी हुन्छ एकदमै लेख्ने है यो कुराहरू चाहिँ। अनि त्यसपछि अब एक्स्ट्रा कुरा केही पनि छैन, यही तिनवटा त्यो फर्मुला अनि दुईवटा यो एकदमै त्यही चाहिन्छ हामीलाई, त्यो कुरा चाहिँ मार्क गरेर राख्ने। अनि जेनरल इक्वेसन कस्तो हुन्छ, ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c, सिक्सवटा term हुन्छ त्यहाँनिर general equation of second degree of pair of straight लाइनमा, त्यो कुरा पनि याद गर्ने। आजको लागि यति गरौँ। जाँदा जाँदा जसले सब्सक्राइब गरेको छैन सब्सक्राइब गरेर चाहिँ जाउँ है त। Okay, this much for today.